हजुरहरूलाई चाहिँ आज यो सानो छोटो मिठो यसो ट्रेनिङ या डेमो जे भन्नु चाहनुहुन्छ त्यही अनुसार म यसो डिस्क्राइब गर्न गइरहेको छु। सबैजनालाई चाहिँ एकचोटि यसको फिचरको बारेमा, यसको प्रोसेसको बारेमा सर हेरिदिनु होला एकचोटि। अनि त्यो हेरेर केही नबुझेको कुरा, अपडेट कुरा, चित्त नबुझेको कुराहरू केही छ भने चाहिँ तपाईँहरूले अहिलेलाई चाहिँ सबै नोट डाउन गरेर राख्नु र यही ग्रुपमा चाहिँ पिन गरेर या फेरि एकमुष्टमा सबैले पठाइदिनु होला। अनि एकअर्कामा कन्फ्युजन छ भने पनि सबैले यताउति यसो सरहरूले ट्रान्सफर सेयर गर्नु होला एकअर्कालाई। आज चाहिँ तपाईँहरूलाई सर र फ्लो सबै यो सिस्टमको टोटलको चाहिँ फ्लो भन्नेवाला छु है त। सुनिरहनु भएको छ होला सबैजनाले?
हजुर।
तपाईँहरूको यो मैले अहिलेलाई चाहिँ यो हाम्रो डेमो खोलेको छु, तपाईँहरूको ओरिजिनलमा हेर्नु होला, यो चाहिँ डेमो भयो है। यसमा तपाईँहरूले लगइन गर्ने बित्तिकै चाहिँ एउटा यो प्रकारको ड्यासबोर्ड देख्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले अब मेन एडमिनले हेर्दाखेरि चाहिँ आफ्नो आइडीको आफ्नो कार्यालयको मात्र देखिन्छ। यहाँ जस्तै यो मैले त मेन एडमिन आइडी खोल्या भएर यसमा सबै देखिएको छ। तपाईँहरूमा चाहिँ आफ्नो मेन एडमिन आइडी देखिन्छ, के अरे आफ्नो कार्यालय मात्र देखिन्छ है त।
वाह।
अनि यसमा आफ्नो कार्यालयको नाममा यहाँ क्लिक गर्नुभयो भने चाहिँ नामनेरि यहाँ क्लिक, जस्तै बाहिर चाहिँ तपाईँको कुल कर्मचारी हाम्रो यतिजना, आज यहाँ चाहिँ आजको डेटको आउँछ र आज उपस्थिति यतिजना, अनुपस्थिति यतिजना, बिदामा यतिजना, काजमा यतिजना र हाम्रो क्षेत्र भवनहरूमा यतिजना हुनुहुन्छ भनेर देखाउँछ। र यसमा चाहिँ को को उपस्थिति हो भनेर हेर्नु पऱ्यो भने चाहिँ तपाईँले यो नाममा क्लिक गर्नु भने आजको ड्यासबोर्ड चाहिँ यहाँ सर्व देख्न सक्नुहुन्छ तपाईँहरूले। श्रेणी पद आउँछ र कर्मचारीको नाम सङ्केत नम्बर आउँछ र चेक इन टाइम यहाँ देखाउँछ। तपाईँको ड्यासबोर्डबाट हेर्नुभयो भने चाहिँ आजको यसरी देखाउने भयो। त्यसपछि अरू भनेको यो हाम्रो लेफ्ट साइडमा यो त सबै ट्याबहरू छ, आइकनहरू छ। त हामीले काम गर्नुपर्ने भनेको चाहिँ यही आइकनबाट हो। यो आइकनमा के एउटा के देख्नु भएको छ, सुरुमा चाहिँ क्यालेन्डर भइहाल्यो, यो त यो हामीले क्यालेन्डर हेर्ने भइहाल्यो, यसमा चाहिँ डिफल्टमा क्यालेन्डर राख्दैछौँ। त्यसपछि भनेको छ अर्को कर्मचारी। तपाईँहरूकोमा चाहिँ के के देखिन्छ, कर्मचारीको भित्र दुईवटामा देखिने भयो है। तपाईँहरूकोमा चाहिँ दुईवटामा चाहिँ यसले के के काम गर्न सक्नुहुन्छ यो ट्याबबाट भन्छ तपाईँले नयाँ कर्मचारी थप्ने, अनि कर्मचारीको विवरण सच्याउने, जस्तै कर्मचारीको बिदाहरू मिलाउनु पर्ने र कर्मचारीलाई सरुवा बढुवा या फिर निश्चय गर्नुपर्ने काम जस्ता कामहरू चाहिँ सबै तपाईँले कर्मचारीबाट गर्नुपर्ने हुन्छ। जस्तै कर्मचारीमा आएर नयाँ थप्नु पर्यो भने चाहिँ कर्मचारी थप्नेमा जानु पर्यो। यहाँ गइसकेपछि उसको चाहिँ सबै व्यक्तिगत विवरणहरू राखेर जस्तै नाम, लिङ्ग, इमेल अनि उपकरण, तपाईँको निर्णय मिति, नियुक्ति मिति, कार्यालय, शाखा, यहाँ जे जे भनेको छ यो कुराहरू तपाईँहरूले चाहिँ सबै उहाँको विवरण अनुसारको राखेर यसलाई तपाईँले लास्टमा राख्नुहोस् गर्नुपर्ने हुन्छ। र अर्को यसमा चाहिँ मेन एउटा कुरा चाहिँ यो कर्मचारी उपकरण नम्बर भन्ने छ, यो चाहिँ मिस्टेक हुनु भएन। यो भनेको चाहिँ तपाईँले डिभाइसमा राख्दा र यसमा राख्दा सिस्टम एउटै हुनु पर्यो। डाटा सिङ्क्रोनाइज हुने भनेको यसैबाट हो। जस्तै कुनै कर्मचारीको 1 राख्नु भएको छ भने यसमा डिभाइसमा पनि 1 राख्नु पर्यो। यसको तपाईँको नामले चाहिँ होइन, यो उपकरण नम्बरले चाहिँ डाटा हाजिर आउने हुन्छ है। कतिको हाजिर आएन भनेर के गरी हाजिर आउँदै आएन नआएको केसमा चाहिँ तपाईँको नम्बर मिस्टेक भएको हुनसक्छ, त्यो पनि ध्यान दिनु पर्यो। सिस्टममा यहाँ जे राखेको छ डिभाइसमा पनि त्यही राख्नु पर्यो र यो सबैको युनिक हुनु पर्यो। यो नम्बर चाहिँ तपाईँको ट्युभरिमा तपाईँको कसैको पनि एकअर्कासँग मिल्नु भएन। तपाईँको सिस्टमले पनि हाल्न दिँदैन कि सिस्टम यदि तपाईँले पहिले भइसकेको नम्बर हाल्नुभयो भने चाहिँ यहाँ यो सङ्केत नम्बर चाहिँ यो कर्मचारीलाई पहिले नै राखिसकेको छ भनेर देखाउँछ। जस्तै मैले 1 2 3 भनेर राखेँ भने, जस्तै मैले यहाँ 693 भनेर राखेँ भने यो कर्मचारी पहिले नै राखिसकेको छ भनेर यसरी देखाउँछ। र तपाईँले अर्को नम्बर राख्नु पर्यो, उहाँको सङ्केत नम्बर राख्नु पाउनुभयो तपाईँले कर्मचारीको थायी सङ्केत नम्बर या फिर उहाँको नागरिकता नम्बर राख्न पाउनुभयो, प्यान नम्बर पनि राख्न पाउनुभयो। र त्यो पनि भएन भने चाहिँ उहाँको मोबाइल नम्बरको लास्टको 5वटा अङ्क, 5वटा डिजिट राख्न पाउनुभयो। त्यो भनेको युनिक हुने भयो जहिले पनि। त्यो राख्दाखेरि तपाईँले अरू कोहीसँग म्याच हुँदैन। यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पहिलाको सिस्टममा या फिर तपाईँहरूको प्र्याक्टिस जे छ त्यही अनुसार राख्दै गर्दा नि भयो, तर अरूसँग जुझ्नु भएन। यो भनेको चाहिँ तपाईँको हाम्रो नयाँ कर्मचारी थप्ने केसमा भयो। र नयाँ कर्मचारी पनि यदि मानौँ तपाईँहरूको टियुकै अन्तर्गत सरुवा भएर आएको छ भने चाहिँ तपाईँले त्यो नयाँ कर्मचारी एन्ट्री गर्नु परेन। जस्तै तपाईँको टियुको ए क्याम्पसबाट बी क्याम्पसमा सरुवा हुनुभएको छ भने चाहिँ ए क्याम्पसले उहाँलाई चाहिँ सरुवा गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ म अहिले सिकाउँछु। तपाईँले सरुवा गरिदिने बित्तिकै त्यो बी नाम भएको क्याम्पसमा चाहिँ अटोमेटिक गरेर सेभ हुन्छ, फेरि एन्ट्री गर्नु परेन। त्यसपछि अब हाम्रो कर्मचारी थप्ने कुरा भइहाल्यो। यहाँ अर्को भनेको छ कर्मचारीभित्र कर्मचारी विवरण। यसबाट चाहिँ तपाईँले के के गर्न पाउनुहुन्छ भने यसमा तपाईँले कर्मचारीको नाम सच्याउने, विवरण सच्याउने, तपाईँको अब उसको पर्सनल डिटेलहरू हाल्ने, उसको डकुमेन्टहरू राख्नुपर्ने हुन्छ, डकुमेन्टेसन गर्नु छ, नागरिकताहरू राख्नु छ भने तपाईँले यहाँ स्क्यान गरेर राख्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ यहाँ आफ्नो कार्यालयको कर्मचारीको लिस्ट देख्नुहुन्छ, यसरी सर्व लिस्ट आउँछ। यहाँ चाहिँ अब कार्यालयको नाम, श्रेणी, पद र उसको नाम, सङ्केत नम्बर कति हो, अनि पुरुष महिला के हो, सबै कुरा यहाँ टक्क आउने भयो।
केही गरेर मानौँ यो आसमा चौधरीलाई हामीले एडिट गर्नु पर्यो भने चाहिँ हामीले यहाँ नाममा क्लिक गर्छौँ है। यहाँ नाममा क्लिक गऱ्यौँ भने उहाँको एडिट भन्ने अप्सनमा जान्छौँ, हामीले उहाँको विवरण जान्छौँ। यहाँ तब उहाँको नाम पद के के सच्याउनु पर्नेछ त्यो सच्याउनुहुन्छ। त्यो सच्याएर तल हामीले के गर्नु पर्यो, सम्पादन गर्नु पर्यो। अब त्यसै गरी हामीले नयाँ थप्ने बेलामा चाहिँ यो माथिको यो जस्तै यो कार्यालय विवरण, यो टाइप, यो ट्याबहरू केही पनि आउँदैन। एकचोटि तपाईँले सेभ गर्ने बित्तिकै चाहिँ अरू अप्सनहरू खुल्ने भयो र यसमा नाम भन्नुभयो। अर्को कार्यालय विवरणमा चाहिँ हाम्रो उहाँको निर्णय नियुक्ति मिति, कार्यालय, शाखा, कुन शाखा, शाखा मिस्टेक भएको हुनसक्छ, कतिको शाखा राख्नु पर्यो, सेवा प्रकार अनि श्रेणी, पदहरू तपाईँले यहाँबाट सच्याउन सक्नुहुन्छ। यसलाई सच्याएर मैले सम्पादन गर्छु। त्यसै गरी कसैको थप जिम्मेवारी छ, मानौँ उसको चाहिँ श्रेणी यो पद यो छ र अर्को उहाँको थप पद छ भने तपाईँले यहाँ थप जिम्मेवारीमा गएर चाहिँ उहाँलाई एड गर्न सक्नुहुन्छ। थप जिम्मेवारीमा गएर हामीले नयाँ थप्नु गर्छौँ र उहाँलाई निर्णय नियुक्ति कहिलेको थियो, उहाँको कुन कार्यालयमा थप विवरण हो, शाखा, सेवा, श्रेणी राखेर हामीले यसलाई सेभ गर्छौँ। यदि कुनै व्यक्तिको र कुनै व्यक्तिले मानौँ दुईवटा वडा, कुनै सचिवले इक्जाम्पलको लागि कुनै सचिवले दुईवटा हेर्न सके, दुईवटा वडा हेर्न सक्नुहुन्छ, जस्तै कुनै टिचरले दुईवटा टिचर सँगै भएको स्कुलमा पनि पढाउन सक्नुहुन्छ। त्यस्तो केस आयो भने चाहिँ हामीले यहाँ थप जिम्मेवारीमा थप्न पायौँ। त्यसपछि उहाँको शैक्षिक विवरण, अब उहाँ यो कर्मचारीको चाहिँ हामीले शैक्षिक विवरण हामीले यहाँबाट एड गर्न सक्छौँ। जस्तै नयाँ यहाँ गएर हामीले नयाँ थप्नुहोस् गऱ्यौँ भने उहाँको योग्यता के हो, कुन कुन छ योग्यताहरू हामीले सबै हाल्न पायौँ। जस्तै यो त हालेर हामीले सकाए कुन हो, शैक्षिकको संस्थाको नाम के हो, मुलुक कुन, अनि वर्ष, डिभिजन के आएको थियो, त्यो राखेर हामीले यसलाई सेभ गर्न सक्छौँ। त्यस गरी उहाँहरूले अब कुनै तालिमहरू केही लिनु भएको छ भने तालिम हामीले यहाँ उसको विवरण हामीले यहाँबाट राख्न पायौँ। तालिममा गएर थप्नुहोस् गरेर हामीले उहाँ के नाम, के को तालिम हो, त्यो नाम अब तपाईँले मानौँ कम्प्युटरको हो, के को जे भए पनि तपाईँलाई चाहिने त्यो तपाईँले नाम लेखेर प्रकार के हो त्यो राखेर चाहिँ कुन मितिदेखि कुन मितिसम्म विवरण त्यसको खुलाउने र यसलाई सेभ गर्न सक्नुभयो। त्यसै गरी उहाँको परिवारको विवरण पनि राख्नु पाउनुभयो। यो सबै विवरण चाहिँ राख्नुभयो भने तपाईँलाई के हुन्छ भने पछि उहाँहरूको निस्किसक्दाखेरिको पिआइएस रिपोर्ट पनि हाम्रो सिस्टमबाटै बनिदिन्छ। त्यसपछि हाम्रो परिवार विवरण पनि उहाँको परिवारमा को को हुनुहुन्छ हामीले यहाँबाट राख्न पायौँ। यो चाहिँ कस्तो कुनै बेला इमर्जेन्सी पर्दाखेरि पनि काम लाग्यो यो, वा सरहरू केही इमर्जेन्सी पऱ्यो भने हामीले परिवारको विवरण खोजेर उहाँको नम्बरहरू निकालेर केही छ भने उहाँलाई सम्पर्क गर्न पायौँ। त्यसको लागि चाहिँ हामीले उहाँ परिवारको नाम राख्ने, उहाँको जेन्डर राखेर उहाँको नाता के हो, नाता अनुसार हामीले थप्दै जान पायौँ, त्यो थप्यौँ। त्यसपछि आयो हाम्रो डकुमेन्टहरू। अब उहाँ यो कर्मचारीको तपाईँहरूलाई केही फाइलिङ गरेर डकुमेन्ट राख्नु छ भने चाहिँ हामीले डकुमेन्टमा आउँछौँ। डकुमेन्टमा आएर चाहिँ अब यसमा हामीले उहाँको के डकुमेन्ट राख्ने, जस्तै पहिला मैले एउटा फाइल चुज गर्छु। फाइल जस्तै मैले यो फाइल चुज गरेँ, एउटा यो फाइल चुज गरेर यो चाहिँ के हो त यो डकुमेन्टको नाम, अब नागरिकता भए नागरिकता भनेर लेखेर यसलाई हामीले राख्नुहोस् गर्छौँ। यो फाइल चाहिँ हाम्रो अब यहाँ सेभ भएर आउँछ। यसलाई हामीले मैले यहाँ डाउनलोड गरेर हेर्न पनि पाउँछु। यो भनेको त हामीले नाम सच्याउने भइहाल्यो, कुन मितिमा बचत गरेको मिति देखाउँछ र हामीले डाउनलोड गरेर यहाँबाट हेर्न पनि पाउँछौँ, यसलाई डिलिट गर्न पनि पाउँछौँ। त्यसै गरी अब तपाईँहरूलाई कन्फ्युजन बिदाको केसमा होला, कर्मचारीको बिदा मिलेन, कति बिदा लिन पाउने, के लिन पाउने, यदि मिलेको छैन भने चाहिँ तपाईँले यहीँ उहाँ कर्मचारीको विवरणमै आएर हामीले यो बिदा सुविधामा आउनु पर्यो उहाँको। अब बिदा सुविधामा के के छ यहाँ हाम्रो, उहाँको घर बिदा, बिरामी बिदा, भैपरि बिदा, प्रसुति बिदा। अब यो बिदाको प्रकार चाहिँ हाम्रो मेन एडमिटबाट थप्नुपर्ने हुन्छ। प्रायः हाम्रो तपाईँहरूको सबै बिदा एड भइसकेको छ, उताको तानेको छौँ। यदि केही गरी बस थप्नु पऱ्यो भने तपाईँले हाम्रो यो कार्यालयमा केन्द्रमा कल खबर गर्नु पऱ्यो र केन्द्रबाट चाहिँ तपाईँलाई त्यो बिदा थपेर दिनुहुन्छ र यो हरेक कर्मचारीको ट्याबमा देखिने भयो। अब तपाईँले अब यो आसमा चौधरी भन्नेले चाहिँ घर बिदा कति पाउने हो त, गत वर्षको यदि बाँकी छ भने गत वर्षको लेख्नु पऱ्यो र यो वर्षको कति पाउने हो उहाँले, यो वर्षको त्यो लेख्यो भने हाम्रो उसको जम्मा घर बिदा 20 पाउने भयो उहाँले अहिले। अब तपाईँले सिस्टममा चाहिँ के गर्नु पऱ्यो भने यो वर्ष त हाम्रो यति कटिसकेको छ, धेरै अगाडि बढिसकेको छौँ। अबदेखि सिस्टम चलाउँदाखेरिदेखिको चाहिँ अब उहाँले बिदा कति पाउने हो त, अगाडि पनि कतिले बिदा लिइसक्नु भयो होला, किनभने के यहाँ चाहिँ तपाईँले अब उसले अबदेखि चाहिँ कति बिदा पाउने हो त्यो बिदामा तपाईँले त्यो एडिट गरेर चाहिँ यसलाई राख्नुहोस् गरिदिनु पर्ने हुन्छ। यदि राखेपछि चाहिँ अब उहाँको उसले आसमा चौधरीले बिदा लिँदाखेरि चाहिँ अब यो बिदाबाट कटिँदै घट्दै जान्छ र यो बिदा सक्यो भने उहाँको बिदा सकिया छ, लिन पाउँदैन भनेर कुरा अगाडि बढ्छ है त। त्यसैले बिरामी बिदा नि कति हो, भइभरि पनि बिदा कति पाउने हो, प्रसुति बिदा, क्रिया बिदा, जे जे बिदा छ सबै कुरा चाहिँ तपाईँले यहाँबाट।
सर नमस्कार।
नमस्कार।
एकपटक यो बिदा जस्तो अहिले बिचको अवधिबाट सुरु गर्दै गर्दाको बेलामा कसरी राख्ने भन्ने एकपल्ट त्यसलाई दोहोऱ्याइदिनुहोस् प्लिज।
हजुर। ए अहिले बिचको बेलामा चाहिँ जस्तै मानौँ मैले वर्षमा 20 दिन बिदा पाउँछु। अब मैले बिदा यो सिस्टम लागु हुनुभन्दा अगाडि मैले 5 दिन बिदा लिइसकेँ भने चाहिँ अब सिस्टम चलाउँदा मेरो 15 दिन बाँकी छ नि त। अब मैले 15 दिन राख्नु पऱ्यो क्या यहाँ चाहिँ। यो वर्षको मैले वर्षभरि 20 दिन पाउँछु र मैले सिस्टम चलाउनुभन्दा अगाडि 5 लिइसकेको छु भने चाहिँ अब तपाईँले यहाँ 15 राख्नु पऱ्यो। अब चाहिँ बाँकी लिन पाउने मैले 15 हो नि त, अब 15बाट घट्दै जान्छ क्या त्यो चाहिँ। बुझ्नुभयो?
भयो sir, thank you sir, thank you.
ल अब बिदा सुविधा भनेको यति हो। यसमा तपाईँहरूले प्राय फोन आइरहेको थियो हामीलाई, यहाँ झुकिनु भयो होला, यसरी गर्ने है त। यो अब कतिले के भयो भने आफू एकअर्कामा सेयर पनि गर्नु होला है तपाईँहरूले।
तर सर यसमा अनि हजुरले यो नेपाल सरकारको देखाइराख्नु भएको छ, यसमा विश्वविद्यालयको देखाइदिनु भए अलि हामीलाई बुझ्नु सजिलो हुन्थ्यो होला अझ।
ए यो यहाँ नाम मात्र फरक, मैले डेमो आइडी यो डेमो लिङ्क खोलेको सर अहिले होइन, तपाईँहरूको ओरिजिनलमा चलाउनु मिलेन नि त मैले।
ए अनि बिदा प्रकारहरू त त्यसपछि सबै अपडेट छ हाम्रो त्यसपछि टियुपट्टिमा।
तपाईँहरूकोमा छ अपडेट छ, यदि अपडेट छैन थप्नु पऱ्यो भने चाहिँ तपाईँले केन्द्रमा भन्नु पऱ्यो सर, त्यो चाहिँ थपिदिनुहुन्छ।
ए हस्
कति बाँकी छ
ल यति भयो सर यो होइन, यो चाहिँ डेमो है सर, तपाईँहरूले नझुकिनु होला, डेमो हो यो। त्यसपछि अब आयो बिदा सुविधाको कुरा, हाम्रो बिदाको काम कुरा यति भयो। त्यसपछि अब हाम्रो सेवा किताब, सेवा किताबमा चाहिँ हामीले कर्मचारीलाई निष्क्रिय, सरुवा, बढुवा जे गर्नुपर्ने छ हामीले सबै काम चाहिँ सेवा किताबबाट गर्नेछौँ।
कति
अब सेवा किताबमा यहाँ अहिले पनि यो आइडीमा के देखाएको छ भने हेर्नु है, हाम्रो उहाँको पहिला सुरु नियुक्ति यति गते यो कार्यालयमा भएको थियो, प्रशासन योमा यसरी भएको थियो, र तपाईँको उहाँको के भयो आन्तरिक सरुवा भयो यति गते यो कार्यालयमा गयो, यो शाखामा यसरी गयो भने यहाँ देखाएको छ, लिस्ट पनि देखिन्छ।
यस्तो।
अब म यो मान्छे फेरि सरुवा भयो भने चाहिँ मैले के गर्छु, यो तिनवटा डटमा क्लिक गर्छु मैले है। निष्क्रिय गर्ने सबै काम चाहिँ हाम्रो यहाँबाट हुन्छ। मैले तिनवटा डटमा क्लिक गरेँ भने यहाँ के हुन्छ, करारको लागि सम्झौता समाप्त भन्ने अप्सन छ, सम्झौता समाप्तमा क्लिक गर्छौँ। त्यसपछि उहाँको सम्झौता सकिएको मिति कहिले हो त्यो राख्छौँ। त्यसपछि कारण के छ, कारण अब जे भयो भने तपाईँले एउटा खुलाउनु पऱ्यो, खुलाएर यसलाई सेभ गर्छौँ। अनि फेरि उसको सम्झौता रिन्यू भएर आयो भने चाहिँ हामीले यहीँ आएर फेरि यो थ्री डटमा क्लिक गरेर सम्झौता रिन्यू भन्ने अप्सन भेट्नुहुन्छ, त्यहाँ क्लिक गरेर सेभ गर्छौँ। उहाँको सम्झौता सकिएको बेलाको उहाँ निष्क्रिय हुनुभयो, सम्झौता सकियो रिन्यू भएपछि फेरि उहाँ रिजोइन हुनुभयो। त्यसपछि अब हाम्रो निष्क्रिय भनेको चाहिँ कस्तो
अन्त
सर, एक मिनट सर, रमिता म्याम तपाईँ म्युट भइदिनुहोस् न प्लिज,
केसमा गर्नु,
हजुर हजुर सर।
एकछिन म्युट भइदिनुहोस् न, हजुरको एकदम डिस्टर्बेन्स आइरहेको छ सरले बोल्दाखेरि।
सबैले एकचोटि म्युट गर्नु होला, बोल्ने बेला के गरेर केही पऱ्यो भने बोल्नु होला। ल सम्झौता समाप्त भयो भने चाहिँ हामीले यहाँ आएर गऱ्यौँ। त्यसपछि निष्क्रिय केसमा चाहिँ निष्क्रिय भनेको चाहिँ उहाँ अब यो कार्यालयबाट निस्किनु भयो, अब उहाँ कोही मान्छे आउँदै आउनुहुन्न, अब यो सिस्टम के हो भरे आउनु नै हुन्न भने चाहिँ त्यस्तो केसमा मात्र हामीले निष्क्रिय गर्छौँ है। किनभने यो निष्क्रिय भनेको त डिलेटेड अप्सन जस्तो बुझ्नु पऱ्यो क्या तपाईँहरूले। तर सक्रिय गर्नु त पाउँछ, तर निष्क्रिय चाहिँ जहिले पनि तपाईँले उहाँ निस्किनु भएको केसमा हाल्नु पऱ्यो। न त सम्झौताको लागि सम्झौता समाप्त छ, सरुवाको लागि सरुवा छ, अवकाशको लागि अवकाश छ, बढुवाको लागि बढुवा छ। निष्क्रिय पनि यहाँ क्लिक गऱ्यौँ भने हामीले निलम्बन मिति कहिले, कारण कहिले लेखेर सेभ गर्छौँ, उहाँ निष्क्रिय हुनुहुन्छ भइन्छ। त्यसपछि अर्को छ हाम्रो निलम्बन, निलम्बन त सेम केस हो, निलम्बन मिति कहिले हो कैफियत लेखेर हामीले यसलाई सेभ गर्छौँ। त्यसै गरी अब हाम्रो अवकाश छ, अवकाश पनि अवकाश मिति कहिले हो त्यो राखेर कैफियत राखेर यसलाई हामीले सेभ गर्छौँ। त्यसै गरी अब आयो सरुवा। अब तपाईँको कार्यालयबाट कुनै सरुवा हुनुभयो, एउटा कलेजबाट अर्को कलेज जानुभयो। अब बाहिरी सरुवा भनेर टियु बाहेक हाम्रो यो सिस्टम त तपाईँहरूको टियुको एफिलभित्र अन्तर्गत चलेको हो। टियु बाहेक अन्त कतै जानुभयो भने चाहिँ हाम्रो बाहिरी कार्यालय सरुवा राख्नु पर्यो, बाहिरी कार्यालय थप्नु पर्यो, यहाँ यसरी थप्नु पर्यो र उहाँ कुन कार्यालयमा जानुभएको भनेर डाटा राखिदिनु पर्यो। यदि होइन वा तपाईँ चाहिँ आन्तरिकमै सरुवा मानौँ, एउटा कलेजबाट अर्को कलेज, चाहे नजिकको होस् चाहे टाढाको होस्, टियुकै कलेजमा सरुवा हुनुभएको छ भने चाहिँ तपाईँले यहाँ क्लिक गरेर सरुवामा क्लिक गर्नु पर्यो र आन्तरिक भयो, आन्तरिक भइसकेपछि निर्णय मिति नियुक्ति मिति कहिले अनि कुन कार्यालयमा सरुवा हुनुभएको कार्यालय तपाईँलाई यहाँ सबै कार्यालय आउँछ, तपाईँहरूको सबै कलेजको लिस्ट देखाउँछ, त्यो कलेज छान्नु पर्यो तपाईँले। र शाखा के शाखा भने चाहिँ हाम्रो शिक्षा शाखा हुन्छ, त्यो शाखा छानेर अब तपाईँको यहाँ जे शाखा छ त्यो छानेर सेवा प्रकार केमा हो, श्रेणी के हो, पद के हो, त्यति राखेर चाहिँ हामीले यसलाई सेभ गर्छौँ। भने तपाईँकोबाट निस्किएर डाइरेक्ट तपाईँको त्यो कार्यालयमा गएर सेभ हुन्छ। यो चाहिँ सरुवा गर्नुभयो भने चाहिँ यति गरेपछि तपाईँको सरुवा हुने बित्तिकै हाम्रो यसरी डाटा बनेर बस्छ। यहाँ हाम्रो कर्मचारीको ट्याबबाट गर्ने काम भनेको चाहिँ यति हो र सबै मिलाउने काम हाम्रो कर्मचारी ट्याबबाट यति भयो। अब हामी अर्को प्रशासन, प्रशासन भनेको चाहिँ तपाईँको के छ भने यसमा तपाईँहरूले पाउने भनेको यसमा चाहिँ युजर व्यवस्थापन, युजर सूची। यसमा भनेको चाहिँ हामीले रोल दिने र हाम्रो कर्मचारी कसैको युजर आइडी चलाउनुहुन्छ भने उहाँको पासवर्ड रिसेट गर्ने काम चाहिँ हामीले युजर नेम र पासवर्ड रिसेट गर्ने काम चाहिँ यहाँबाट गर्छौँ। जस्तै युजर व्यवस्थापनमा गयौँ भने यहाँ तपाईँहरूलाई लगभग प्राय चाहिँ कार्यालयबाट दिनु त हुन्न होला सायद, के छ त्यो बुझ्नु तपाईँलाई म्यासेज आउँछ ग्रुपमा, तर त्यो पनि म तपाईँलाई फिचर चाहिँ भनिदिएँ। जस्तै मैले कुनै कर्मचारीलाई केही रोल दिनु पऱ्यो, तपाईँ अफिस एडमिन हुनुहुन्छ, तपाईँले अर्कोलाई पनि अफिस एडमिन दिनु पऱ्यो भने चाहिँ तपाईँले के गर्ने यहाँ भन्दाखेरि उहाँको नामले कि त सङ्केत नम्बरले यहाँ सर्च गर्ने, तपाईँले आफ्नो कार्यालयको नामको देखाउँछ यसरी। अनि उहाँको नाममा यहाँ क्लिक गर्नु पऱ्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ उहाँलाई कार्यालय प्रशासक दिनु पऱ्यो अफिस एडमिन भनेपछि। अनि कार्यालय प्रशासक उहाँले के के गर्न पाउने, कर्मचारी व्यवस्थापन, कर्मचारी व्यवस्थापन भनेको हाम्रो यो ट्याब आयो, त्यसपछि युजर व्यवस्थापन भनेको हाम्रो यो ट्याब आयो, त्यसपछि मास्टर डाटा भनेको मास्टर डाटा पर्दैन, तपाईँहरूले दिनु परेन। रिपोर्ट व्यवस्थापन भनेको चाहिँ अफिस एडमिनले अरूको रिपोर्ट, टोटल रिपोर्ट हेर्ने, प्रिन्ट गर्ने काम चाहिँ यसले गर्छ। यसमा हामीले टिक लाएर छोडिदिनु पऱ्यो, यसलाई सेभ गर्नु पर्दैन, टिक लाउने बित्तिकै रोल दियो। यति चाहिँ युजरलाई
सो यो प्रशासन भन्ने चाहिँ हाम्रोमा छैन, यो पछि आउने हो र?
ए छैन भने चाहिँ तपाईँहरूलाई त्यो रोल दिनुभएको छैन होला, तपाईँहरूले चाहिँ केन्द्रमै भन्नु पऱ्यो। त्यसलाई चाहिँ अब केन्द्रबाट एप्रुभ हुनुपर्ने होला सायद। यदि कसैलाई एडमिन दिनु पऱ्यो भने चाहिँ तपाईँले त्यसो भए केन्द्रमा भन्नु पऱ्यो। केन्द्रमा भनेर अब सरहरूले चाहिँ अब रोल दिने, कसलाई के रोल दिने, रोल दिएर या फिर युजर नेम पासवर्ड तपाईँलाई रिसेट गरेर दिनुहुन्छ। त्यसो भए भानु सर हुनुहुन्छ? हेलो भानु सर हुनुहुन्छ त हाम्रो? खै मैले हेरेँ लिस्टमा हेर्नु पऱ्यो। ल त्यो भयो है। यो तपाईँलाई त्यसो भए तपाईँहरूले युजर बनाउनु पऱ्यो, एडमिन गर्नु पऱ्यो, रिसेट पासवर्ड गर्नु पऱ्यो भने चाहिँ तपाईँले एकचोटि केन्द्रमा सम्पर्क गर्नु होला है त।
यो पहिलेको पुरानो सिस्टममा चाहिँ यो जस एडमिनले पाएका थियौँ कि हामीले यो गर्नलाई, त्यो हुँदाखेरि एडमिनमै हुँदाखेरि चाहिँ तपाईँको कति शिक्षक कर्मचारीहरूले चाहिँ बिर्सिरहनुहुन्छ कि त्यो हुँदाखेरि पटक पटक केन्द्रमा भन्नु भन्दाखेरि हामीले यहीँमा त्यो सक्ने कुराहरूलाई गर्न सके चाहिँ सहज हुने।
ए हजुर हजुर हजुर। अब यस्तो ए हुन्छ ल, म सरलाई सिकाइदिन्छु, त्यो रोल दिन चाहिँ पाइयो होइन। म सरलाई यहाँ यसो सर चाहिँ भनिदिन्छु। अब तपाईँहरूलाई ट्युले दिनुहुन्न भने त मैले त केही गर्न सकिनँ त्यसको विषयमा चाहिँ, त तपाईँहरूको आन्तरिक कुरा हुन्छ। म तपाईँलाई त्यो दिने तरिका चाहिँ म सिकाइदिन्छु है त अहिलेलाई। जस्तै रोल दिने भने यसरी दियौँ र पासवर्ड रिसेट गर्नलाई चाहिँ के गर्नु पऱ्यो भने प्रशासनमा युजर सूचीमा आउनु पऱ्यो। यहाँ सूचीमा आइसकेपछि चाहिँ तपाईँले अब कुन कसको रिसेट गर्नु पर्ने त्यो नामले खोज्नु पऱ्यो। यहाँ 999 भनेर खोज्यो भने मैले तपाईँको देखिन्छ। यहाँ तपाईँलाई दुईवटा अप्सन आउँछ, यो तिन लास्टको आउँदैन। यसमा पासवर्ड रिसेट र युजर नेम परिवर्तन भन्ने अप्सन छ। युजर नेम पनि यहाँबाट चेन्ज गर्न पाउनुभयो, पासवर्ड पनि चेन्ज गर्न पाउनु। सकेसम्म युजर नेम चाहिँ चेन्ज नगर्नु, जे आइडी हो डिभाइसको त्यही नै राख्नु पऱ्यो।
सर नमस्कार। हाम्रोमा त यो प्रशासन भन्ने अप्सनै देखाउँदैन सर।
हजुर नमस्कार। त्यही मैले भनिरहेको छु तपाईँको यो चाहिँ तपाईँहरूलाई रोल नदिने कुरा भयो होला ट्युबाट, मैले त्यही पनि सर गर्ने कुरा चाहिँ सिकाइदिएको। यदि यो रोल दिने हो भने चाहिँ कार्यालय हाम्रो ट्युले दिनुहुन्छ, नदिने भए चाहिँ तपाईँहरूले ट्युलाई हाम्रो केन्द्रलाई नै भनेर पासवर्ड रिसेटको काम, यो प्रशासनको काम चाहिँ त्यहाँबाट गराउनुपर्छ सर।
त्यही त, अनि हामीले कसरी पासवर्ड रिसेट गर्न सक्छौँ?
हामीलाई अरू रोल नभए पनि प्रशासनभित्रको पासवर्ड रिसेटको चाहिँ भयो भनेदेखि सबभन्दा सजिलो हुनेछ सर। तपाईँले पनि भन्नु र हामी पनि त्यहाँ कुरा गर्छौँ माथि।
ल हुन्छ, त्यो म भनिदिन्छु, कुरा राखिदिन्छु। यदि गर्नु पऱ्यो भने चाहिँ यसरी गर्नु पऱ्यो है त, बुझ्नुभयो नि।
हुन्छ।
युजर सूचीमा आएर यहाँ पासवर्ड कर्मचारी कसको गर्नुपर्ने हो उहाँको नाम सर्च गर्ने र पासवर्ड रिसेटमा क्लिक गरेर नयाँ पासवर्ड राखिदिने।
Okay sir.
ल यसरी गर्नु पऱ्यो। यति भएपछि अब म त्यो कुरा गरिदिन्छु है त। ल यो प्रशासन भयो। त्यसै तपाईँहरूकोमा अब आउने भनेको चाहिँ बिदा, काज र क्षेत्र भ्रमण आउँछ। यो भनेको चाहिँ हाम्रो डेमोको अर्कै कुरा हो, तपाईँहरूले युज गर्नु परेन। तपाईँले आउने भनेको बिदा, काज, क्षेत्र भ्रमण आउने भयो। यसमा भनेको चाहिँ तपाईँहरूले बिदा लिने, काज लिने, आवेदन क्षेत्र भ्रमण गर्ने चाहिँ दुईवटा प्रोसेसमा छ। एउटा प्रोसेस भनेको चाहिँ कर्मचारीले आफ्नै आइडी लगइन गरेर आफैले बिदा माग्ने एउटा सिस्टम छ। त्यो चाहिँ 3 स्टेपमा एप्रुभ हुन्छ। जस्तै कर्मचारीले बिदा माग्छ, मलाई यो गतिदेखि यो गतिसम्म चाहियो, यो बिदा चाहियो मलाई भनेर माग्नुहुन्छ, या फिर काज पनि त्यही हो, क्षेत्र भ्रमण पनि त्यही हो, प्रोसेस गर्ने तरिका चाहिँ एउटै हो। त्यो मलाई यो बिदा चाहियो भनेर माग गर्नुहुन्छ, सिफारिसकर्ता छान्नुहुन्छ उहाँ। तपाईँहरूकोमा चाहिँ एउटा सिफारिसकर्ता र एउटा स्वीकृतकर्ता हुनु पऱ्यो। अनि त्यो सिफारिसकर्ता र स्वीकृतकर्ताको लिस्टमा आउने कसरी म त्यो फेरि सिकाइदिन्छु, मैले ठ्याक्कै बिर्सेछु, अहिले म तपाईँलाई भनिदिइहाल्छु है त। तपाईँले कर्मचारीले चाहिँ बिदा माग्दाखेरि सिफारिसकर्ता छान्ने अप्सन आउँछ, सिफारिसकर्ता छान्नु पऱ्यो। जस्तै मैले यहाँ बिदामा गएर बिदा आवेदन गर्छु, यहाँ मलाई यो बिदा आवेदन भन्ने चाहिँ हाम्रो यो जुन आइडी मैले खोल्या हुन्छ त्यो आइडीले चाहिँ बिदा मागेको भन्ने बुझ्नु पऱ्यो है। बिदा आवेदन भनेको चाहिँ कर्मचारीकोमा चाहिँ युजर आइडीमा चाहिँ यो मात्र आउँछ। अनि कर्मचारी बिदा प्रविष्टि भनेको चाहिँ तपाईँको एडमिनले चाहिँ कागजी रूपमा तपाईँहरूको स्वीकृत भइसकेको छ या फिर के भइसकेको छ, यसलाई डाइरेक्ट हामीले एन्ट्री गरिदिने काम चाहिँ हाम्रो एडमिनकोमा आउँछ र कर्मचारी बिदा प्रविष्टिबाट गर्छौँ। र एडमिनले पनि बिदा आवेदनमा क्लिक गर्नु भने चाहिँ एडमिनले बिदा मागेको भन्ने बुझिन्छ है, एन्ट्री गरेर बुझिन्न। डाइरेक्ट एन्ट्री गर्नु छ एडमिनले छ भने चाहिँ तपाईँले यहीँ आउनुपर्ने हुन्छ। मैले बिदा आवेदनमा क्लिक गरेँ भने मैले बिदा माग्न गइरहेको छु, यो चाहिँ तिन स्टेपमा एप्रुभ हुन्छ। पहिला मैले यहाँबाट मागेँ, सिफारिसकर्ताकोमा जान्छ त्यो, सिफारिसकर्ताले फेरि फरवर्ड गरेर एप्रुभरकोमा जान्छ, स्वीकृतकर्ताकोमा, स्वीकृतकर्ताले एप्रुभ गरेपछि बल्ल बिदा एप्रुभ हुन्छ। त्यो 3 स्टेपमा हुने भयो। त्यसको लागि चाहिँ मैले बिदा आवेदनमा आएँ, बिदा प्रकार मलाई कुन बिदा चाहिएको त्यो छान्छु। जस्तै बिदा दिएको छैन भनेको छ यहाँ, बिदा दियो मैले यदि तपाईँहरूको कसैको बिदा सक्यो भने चाहिँ यसरी नै आउँछ, बिदा छैन बाँकी भनेर आउँछ। यदि बिदा बाँकी छ मिलाउनु भएको छ भने चाहिँ गत वर्षको यति लिनु बाँकी छ लिने पाइन्छ, यो वर्षको यति हाम्रो गर्न लिनु बिदा लिन पाउने लिएको यति छ, बाँकी बिदा हाम्रो यति भयो, यति मध्ये चाहिँ मैले अहिले बिदा थपेँ भने त्यो घटेर जान्छ, जम्मा दिनमा यति दिन लिन आँटेको भनेर यहाँ सबै डिटेल आउँछ तपाईँको।
सर यसमा एउटा कुरो सोधौँ है सर, यो सिफारिस गर्ने र स्वीकृत गर्ने 3 स्टेपको हजुर जुन कुरा गर्दै गर्नुभएको छ, यो सिफारिस गर्ने पनि म्यान्डेटरी हो सर?
हजुर हजुर,
यो एस्ट्रिक देखिराखेको छ।
त्यो यो त चाहियो त सर। अनि मैले बिदा माग्दा कसलाई माग्ने त, माग्न चाहिँ उहाँकोमा त जानु पऱ्यो नि त।
मैले भन्नु खोजेँ सरलाई सोध्नु खोजेँ जस्तो कहिले कहिलेको हाम्रो अब अफिसको आफ्नो प्याटर्न अनुसार कस्तो हुन्छ भने, जस्तो उदाहरणको लागि चाहिँ एउटा सहायक क्याम्पस चिफले बिदा माग्नु पर्यो भने क्याम्पस चिफसँग माग्नुहुन्छ, उहाँलाई त्यो बिदाको लागि सिफारिस गर्ने कसले त फेरि त्यसो भए त अप्ठ्यारो भयो नि त।
हजुर हजुर, त्यस्ता केसमा चाहिँ एप्रुभर र सिफारिसकर्ता र स्वीकृतकर्ता एउटै राख्नु पऱ्यो।
ए ओके ओके, ए भयो बुझेँ सर, बुझिहालेँ कुरा। हस्।
ल अब बिदा माग्दाखेरि चाहिँ मैले के गर्छु, यहाँ यो मितिदेखि यो मितिसम्म छान्छु, छानेर सिफारिसकर्ता को हो त्यो उहाँको नाम छान्छु। यो नाम छानेर मैले जस्तै म एउटा युजर आइडी नै म खोल्छु है त, जस्तै म एउटा युजर आइडी खोल्नुलाई चाहिँ 693 एउटा मेरो युजर आइडी भयो है। ल युजर आइडी भयो। यति भइसकेपछि मैले के गर्छु, अब मेरो बिदामा गएर मैले बिदा अब युजरकोमा चाहिँ यति मात्र आउँछ, अरू आउँदैन। त्यो एडमिनकोमा मात्र आउने भयो, अफिस एडमिनकोमा, युजरकोमा चाहिँ यति कुरा मात्र आउँछ। मैले बिदा आवेदन गर्छु, मलाई चाहिएको छ घर बिदा। अब यहाँ देखिन्छ मेरो यो वर्षको बिदा मेरो बाँकी यति छ, ए यति हो पाउने मैले, यसमा चाहिँ मैले यति बाँकी छ, 3 दिन मैले लिइसकेको छु, 3 दिन लिइसकेको छु बिदा लिएको भनेर। अब मैले यहाँ मलाई मानौँ 22 गतेदेखि 25 गतेसम्म मलाई बिदा चाहियो भने चाहिँ मैले छान्छु यसरी। अनि यहाँ जम्मा 4 दिन बिदा लिन आँटेको 4 दिन, त्यसमा सप्ताह कति दिन पर्यो, सार्वजनिक बिदा कति दिन पर्यो यहाँ देखाउँछ डाइरेक्ट यसरी। र मेरो पहिला एप्रुभ भइसकेको बिदा पनि यसरी देखाउँछ। यहाँ मैले यो छान्छु र सिफारिसकर्ता छान्छु। अब सिफारिस गर्ने चाहिँ व्यक्ति तपाईँले एप्रुभर र रेकमेन्डर एउटै व्यक्ति छान्दा नि राख्न पाउनुभयो। कसैलाई मानौँ कसैले त्यो चिप अघि सरले भने जस्तै कुनै चाहिँ सिफारिसकर्ता हुँदैन भने उहाँलाई त्यो एप्रुभ गर्ने व्यक्तिलाई चाहिँ दुइटैको अप्सन दिनुपर्छ रोल। जस्तै अहिले मैले यो मेरो आफ्नै आइडीमा पठाउँछु, मैले 693 भनेर मैले आफ्नै सिफारिसकर्ता हो भनेर मैले पठाउँछु यसरी। अनि मैले विवरण मलाई बिदा चाहिएको या फिर केही लेखेर हाम्रो डकुमेन्ट चाहिँ हामीले यहाँ चुज गरेर तपाईँहरूको एप्रुभ भएको डकुमेन्ट मैले यसरी चुज गर्छु र यसलाई राख्नुहोस् गर्छु। अब यो के हुन्छ, यो सिफारिसकर्ताकोमा नोटिफिकेसनमा जान्छ। अब यो सिस्टम खोलेको नोटिफिकेसन यहाँ जस्तै मेरो यहाँ माथि नोटिफिकेसन आएको छ, यहाँ हेर्नु है त। यहाँ क्लिक गऱ्यो भने चाहिँ के छ, यो व्यक्तिले यो मितिदेखि यो मितिसम्मको चाहिँ घर बिदा आवेदनको लागि अनुरोध गर्नुभएको छ भनेर चाहिँ लिस्टमा आउँछ। अब मैले के गर्छु, सिफारिसकर्ताले के गर्नुहुन्छ, यहाँ क्लिक गर्छु मैले। यहाँ क्लिक गरेर मैले के गर्छु, अब यसलाई अस्वीकृत गर्ने कि अगाडि बढाउने। डकुमेन्ट मैले यहाँ डाउनलोड गरेर हेर्न पाएँ, पर्पोज यो भयो, रिकमेन्ड बाई विवेक भन्ने आफ्नै आयो। डाउनलोड गरेर हेर्न पाएँ मैले डकुमेन्ट र यसलाई मैले अगाडि बढाउँछु। अगाडि बढाउँदाखेरि मैले अब स्वीकृत गर्ने को हो त, उहाँको नाम छानिदिन्छु। यसमा पनि मैले ल सिफारिसकर्ता स्वीकृतकर्ता एउटै व्यक्ति भएको केसमा हामीले यसरी गर्ने। जस्तै अहिलेको लागि मानौँ एकचोटि स्वीकृतकर्ता नै मै भएपछि मैले यही गर्छु, अब अगाडि बढाउँछु, फेरि मैले आफ्नै नाम छान्छु, आफ्नै नाम छानेर यसलाई मैले सेभ गर्छु अनि केही कारण लेखेर मैले यसलाई निश्चित गर्छु। अब मैले यसमा आफ्नै नाम छाने पनि अरूको नाममा छाने पनि गर्ने तरिका यसरी नै भयो। यसमा मैले अब आफ्नै नाम छाने पनि मेरो आफ्नैमा आयो नोटिफिकेसनमा, यदि मैले अरूलाई पठाएँ भने अर्को जसलाई पठाउनु भएको छ उहाँको नोटिफिकेसनमा गएर बस्ने भयो। अब यहाँ सेम केस भनेर आउँछ, यसरी यो सम्मको अनुरोध गर्नुभएको छ भनेर आउँछ। अब म एप्रुभर भइसकेँ, एप्रुभर भएपछि अब म यहाँ क्लिक गर्छु, मैले अस्वीकृत गर्ने कि स्वीकृत गर्ने। मैले पनि यहाँ डाउनलोड गरेर हेर्न पाएँ डकुमेन्ट डाउनलोड गरेर हेर्न पाएपछि डकुमेन्ट अनुसारको ठिक छ कि छैन हेरेर यसलाई मैले स्वीकृत गरेँ भने हाम्रो बिदा एप्रुभ भयो। यसमा मैले क्लिक गरेँ, क्लिक गरेपछि कारण केही लेख्नु छ भने हामीले खुलाउन पाइयो, नत्र यतिकै राखेर हामीले यसलाई चाहिँ निश्चित गरेर भने मेरो बिदा एप्रुभ भयो। यो भनेको हाम्रो 3 स्टेपमा एप्रुभ भयो। कर्मचारीले बिदा माग्यो, सिफारिसकर्तालाई माग्यो, सिफारिसकर्ताले अगाडि बढाएर स्वीकृतकर्तालाई पठायो, स्वीकृतकर्ताले एप्रुभ गरेपछि बल्ल बिदा आवेदन हाम्रो बिदा स्वीकृत भयो। हामीले काजको पनि सेम प्रोसेस हो, काज र क्षेत्र भवन। काजलाई पनि यहाँ जान्छौँ, आवेदनमा जान्छौँ। अब काजको म यहाँ आउँछु। काज क्षेत्र हाम्रो देशीय अन्तर्देशीय के हो, काज प्रकार काज तालिम बैठक के छ, अनि काज प्रकार चाहिँ यदि थप्नु पऱ्यो भने चाहिँ हाम्रो एडमिनलाई थप्न लाउनु पऱ्यो, यहाँ अप्सन थप्न पाइयो। यदि थपेर मैले के हो काजको प्रकार तालिम छान्छु। भ्रमण गर्ने साधन के हो त, अब सरकारी सवारी साधन हो कि सार्वजनिक बस हो कि भाडामा आफै या फिर व्यक्तिगत, त्यो छानेर मैले कुन ठाउँ जानुभएको त्यो ठाउँ खुलाउँछु। यो खुलाएर चाहिँ मैले यो मितिदेखि यो मितिसम्म छानेर जम्मा दिने यति आउँछ। सेम यसमा अघि बिदा जस्तै हामीले सिफारिस गर्ने छान्छौँ, विवरण लेख्छौँ र यसमा हामीले कागजात अपलोड गरेर चाहिँ यसलाई अगाडि बढाउँछौँ। र सेम यसमा चाहिँ यो तपाईँले हार्ड कपी स्वीकृत भएको त्यो भ्रमण आदेश चाहिँ हामीले हाल्नु पऱ्यो। यति राखेर मैले सेभ गरेँ भने अघि मैले जसरी गरेँ हाम्रो नोटिफिकेसनमा सेम त्यही प्रोसेसले अगाडि बढाउनु पऱ्यो। यहाँ मैले यहाँ क्लिक गर्छु, यसलाई अगाडि बढाउँछु। र अहिलेसम्मको तपाईँको सबै सूचना अब एडमिन एप्रुभरले स्वीकृतकर्ताले कि त सेवाकर्ताले चाहिँ टोटल लिस्ट हेर्नु पऱ्यो भने चाहिँ यहाँ नोटिफिकेसनमा क्लिक गरेर सबै सूचना हेर्नुहोस्मा क्लिक गर्नुभयो भने चाहिँ अहिलेसम्मको टोटल लिस्ट आउँछ। यहाँ यसलाई कुनै बाँकी छ भने तपाईँले यहाँबाट स्वीकृत गरेको छ, स्वीकृत गरेको बाँकी छ भने चाहिँ हामीले यहाँ क्लिक गरेर स्वीकृत गर्न पनि पाइयो।
सर यसमा नि सर जस्तो हजुरले त्यहाँ अघि सिफारिस गर्ने त देखाउनु भयो, यसमा स्वीकृत गर्नेको नाम चाहिँ हामीले त्यहाँ राख्नु पर्दैन? युजरले
जस्तो कि युजरले त हाम्रो सिधै स्वीकृतकर्तालाई पठाउने होइन नि त, उहाँले त पहिला सिफारिसकर्तालाई पठाउने हो, सिफारिसकर्ताले चाहिँ स्वीकृतकर्तालाई पठाइन्छ क्या।
हजुर। ए भने त्यो चाहिँ सिफारिसकर्ताको रेस्पोन्सिबिलिटीभित्र आयो अब।
हजुर हजुर हो।
ए हस्।
अब यसमा चाहिँ हाम्रो काज एप्रुभ भइसकेपछि चाहिँ हाम्रो के हुन्छ भने काजको काज आवेदनमा जानुभयो भने मैले अहिलेसम्म एप्रुभ भएको काजको लिस्ट देखाउँछु। यसमा तपाईँले यहाँबाट चाहिँ यो प्रिन्ट गर्न पनि पाउनुहुन्छ है। यहाँ क्लिक गर्नुभयो भने चाहिँ भ्रमण आदेश तपाईँको सर हाम्रो सिस्टमबाट प्रिन्ट भएर आउने भयो भ्रमण आदेश चाहिँ। सेम बिदाको पनि।
Sir, I have a question. यो जस्तो मल्टिपल मोड अफ ट्रान्सपोर्टेसन छ भने त्यति बेला के गर्ने?
हजुर
भ्रमण गर्ने साधन जस्तो हवाईजहाज, बसमा जानुहुन्छ भने।
हजुर हजुर त्यो चाहिँ तपाईँले के गर्नु भने कैफियतमा खुलाउनु पर्यो। हामी त्यसको लागि कैफियत राखेका छौँ। त्यस्तो केस आइहाल्यो भने चाहिँ तपाईँले
आउँछ आउँछ, किनभने हाम्रोमा धेरै धेरै पटक आएको छ त्यो भएर।
त्यस्तो केसमा यहाँ हाल्दा चाहिँ विवरणमा चाहिँ तपाईँले के ब्राकेटमा खुलाउनु पर्यो त्यस्तो केसमा, र न तपाईँले यहाँ भ्रमण गर्ने स्थानमा खुलाउँदा नि हुन्छ। यहाँ
ओके।
मेन चाहिँ तपाईँले यहाँ छानिदिनु पर्यो र त्यसपछिको बाँकी रहेको भनेको चाहिँ ब्राकेटमा चाहिँ यहाँ तपाईँले खुलाइदिन पाउनुभयो।
ओके, त्यसमा चाहिँ त्यो कुनै दुई तिनवटा टिक लगाउने अप्सन छैन?
ए त्यो चाहिँ छैन सर, किनभने तपाईँलाई यो चाहियो भने चाहिँ यसो के गर्नु न, यसो गर्नु न, तपाईँले चाहिँ एकचोटि केन्द्रमा एडमिनलाई सरलाई, सर म्याम को हुनुहुन्छ उहाँलाई चाहिँ सम्पर्क गर्नु, यस्तो यस्तो भयो भनेर यस्तो यस्तो हाल्न सक्नुपर्ने हुन्छ भनेर तपाईँले यस्तो अपडेट कुरा आएको छ टिपेर सरहरूलाई भन्नु होला है।
कहिलेकाहीँ कस्तो हुन्छ भने मल्टिपल मोड अफ ट्रान्सपोर्टेसन हुन्छ कि हाम्रो आइरहेछ, कहिले प्लेनमा जानुहुन्छ आधा बाटो, कहिले बसमा जानुहुन्छ अथवा जिप भाडा गर्नुहुन्छ, यस्तै हुन्छ।
हजुर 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 हुन्छ। यस्तो केस चाहिँ एकचोटि तपाईँले टियु केन्द्रमा एकचोटि टिपाइदिनु होला नि सरलाई, अनि उहाँले भन्नुहुन्छ, म त्यही अनुसार यता गरिदिन्छु।
ओके।
हुन्छ। र यसरी हाम्रो क्षेत्र भवन के अरे काज पनि हाम्रो यसरी नै 3 स्टेपमा एप्रुभ भयो र क्षेत्र भवन पनि सेम प्रोसेस हो। क्षेत्र भवन चाहिँ हाम्रो एक दिनको लागि कतै जानुभएको छ भने चाहिँ हामीले क्षेत्र भवन हाल्नु पऱ्यो, एक दिनभन्दा बढी छ भने चाहिँ हामीले काजै हाल्नुपर्छ है। यसमा पनि क्षेत्र भवन गरेको मिति कहिले हो, कति बजीदेखि कति बजीसम्म जानुभएको, सिफारिसकर्ता छान्छौँ, छानेर यसलाई मैले विवरण खुलाएर सेभ गर्छौँ। कागजात हामीले अपलोड गर्नु पऱ्यो र यसलाई सेभ गर्छौँ। अब बिदा हामीले एप्रुभ भएको बिदाको चाहिँ यहाँ क्लिक गरेर हेऱ्यौँ भने बिदा हाम्रो यसरी एप्रुभ भएको देखाउँछ। यसलाई पनि तपाईँले यहाँबाट प्रिन्ट गर्न पाउनुभयो। यसरी बिदा मागको निवेदन पनि हाम्रो यहाँबाट यसरी प्रिन्ट हुने भयो। यो भनेको त हाम्रो के भयो भने अब हरेक कर्मचारीले आफ्नो आइडी खोलेर बिदा माग्ने प्रोसेस भयो यो चाहिँ है। अब यसमा के छ तपाईँहरूकोमा चाहिँ हरेक कर्मचारीले युज गर्नुहुन्न, हाम्रो मेन एडमिन एउटा आइडी या फिर एडमिन केही छुट्याइदिनु भएको छ र उहाँले सबै कुराको कागजात रूपमा एप्रुभ भएकोलाई चाहिँ अपलोड गर्नुहुन्छ भने चाहिँ त्यस्तो केसमा के गर्नु पऱ्यो भने एडमिनको आइडीमा चाहिँ अब यही बिदा काज क्षेत्र भवनमा चाहिँ अर्को अप्सन आउँछ के भने कर्मचारी बिदा प्रविष्टि भनेर आउँछ। अब मैले कर्मचारी बिदा प्रविष्टिमा क्लिक गर्छु। यहाँ क्लिक गरेपछि कुन कर्मचारी हो हामीले त्यो छान्छौँ। यो भनेको चाहिँ तपाईँको कम्प्युटर हेर्दै नचलाउने कर्मचारी कोही हुन सक्नुहुन्छ, त्यस्तो छ भने चाहिँ हामीले यहाँ आयौँ, यहाँ कुन कर्मचारीको बिदा हाल्न आँटेको त्यो मैले छान्छु, उसको बिदा प्रकार चाहिँ के हो त्यो छान्छु। जस्तै यहाँ उसको बिदा छैन भनेर देखाउँछ। यदि बिदा मिलाउनु भएको छ भने चाहिँ आउने भयो। तपाईँको जस्तो मैले एक्जाम्पललाई मैले यही 693 राखेँ। यो राखेपछि चाहिँ मैले उसको घर बिदा छान्यो भने उसले लिन पाउने बिदा यति यति बाँकी छ भनेर यसरी सर देखाउँछ। यसमा मैले कहिलेदेखि कहिलेसम्मको बिदा उसले लिन आँटेको त्यो छान्छु। यदि तपाईँले हेर्नु है कुनै यदि हाजिर भएको दिन या फिर बिदा काज केही भएको दिन तपाईँले त्यो भन्छ तपाईँको यो मितिमा यसरी हाजिर बनाइसकेको छ या फिर के छ भनेर तपाईँले यहाँ एउटा एरर मेसेज दिन्छ, यो दिएको मितिमा पहिले नै बिदा लिइसकेको छ, यदि पहिले एप्रुभ भइसकेको छ भने यसरी आउँछ। यदि उहाँको हाजिर भइसकेको छ भने यो दिएको मितिमा पहिले नै हाजिर भइसकेको छ भनेर देखाउँछ। यसरी दुइटै गर्न एकैचोटि पाइएन। त्यसपछि मैले के गर्छु भने जस्तै 29देखि यो छान्छु, यो छान्दा मैले विषय विवरण खुलाउँछु। अब यो एडमिनकोमा चाहिँ सिफारिस गर्ने र स्वीकृत गर्ने दुइटैको नाम छान्ने अप्सन आउँछ, किनभने यो हाम्रो एडमिनले डाइरेक्ट सेभ गरेर एप्रुभ गर्दै आयो। यस्तो केसमा चाहिँ हामीले यो बिदा उसले लिन आँटेको यो सिफारिसकर्ता र यो स्वीकृतकर्ताबाट स्वीकृत भइसकेको छ भनेर हामीले यो लेख्छौँ र त्यो स्वीकृत कहिले भएको छ स्वीकृत मिति छान्छौँ र उसको स्वीकृत भएको कागजात हामीले यहाँबाट अपलोड गर्छौँ। डकुमेन्ट राखेर यसलाई अपलोड गरेर सेभ गर्छौँ। यो बिदा भने हाम्रो डाइरेक्ट एप्रुभ भयो। हाम्रो सेम प्रोसेस अब के लागु हुन्छ यता काजमा र क्षेत्र भ्रमणमा। काजमा पनि यहाँ आउँछौँ, कर्मचारी काज प्रविष्टिमा जान्छौँ, कुन कर्मचारी हो उहाँ कर्मचारीको नाम छान्छौँ र काज प्रकार, काजको क्षेत्र, भ्रमण गर्ने साधन सेम उता जे थियो त्यही कुरा हामीले यहाँ सबै विवरण राखेर यसलाई विषय विवरण राखेर सिफारिसकर्ता र स्वीकृतकर्ता छान्छौँ र स्वीकृत गर्ने मिति छानेर यसको कागजात अपलोड गर्छौँ र यसलाई सेभ गर्छौँ। हाम्रो काज पनि स्वीकृत भयो। सेम प्रोसेस क्षेत्र भ्रमणमा आउने। र अब अर्को के आउँछ यसमा एडमिनको आइडीमा थप, यसमा चाहिँ हाम्रो बिदा प्रविष्टि सूची आउँछ। अहिलेसम्म जो जसले बिदा लिएको हुन्छ, बिदा लिएको गरेको सबैको प्रविष्टि सूची चाहिँ हाम्रो लिस्ट चाहिँ यहाँ आउने भयो। यहाँबाट पनि तपाईँले यो प्रिन्ट गर्न पाउनुहुन्छ। भ्रमण आदेश र हाम्रो बिदाको निवेदन, बिदा मागको निवेदन। अब कर्मचारीले गर्ने भए चाहिँ आफ्नो त्यही आइडी खोलेर त्यसबाट गर्न पनि पाइयो। त्यसै गरी काजको पनि हाम्रो काज प्रविष्टि सूचीमा जानुभयो भने यसमा लिस्टमा आउँछ। यदि तपाईँले केही गरी मिस्टेक भएर यिनीहरूलाई हटाउनु पऱ्यो भने चाहिँ लास्टमा हाम्रो यहाँ इन्टु भन्ने अप्सन छ, तपाईँहरूले यहाँबाट डिलिट गर्न पाइयो स्वीकृत हुनुभन्दा अगाडि। यस यहाँ अहिले हाम्रो डेमोमा चाहिँ स्वीकृत भए पनि हामीले हटाउने अप्सन तपाईँलाई खुला देखाउनलाई चाहिँ राखेको। तपाईँले यहाँ के गर्नु पऱ्यो, यदि मिस्टेक भयो भने चाहिँ यहाँ इन्टुमा हटाएर हटाउनु पऱ्यो। त्यो बिदाको पनि सेम हाम्रो त्यही नै छ, यहाँ लास्टमा आएर यहाँ आएर हटाउनु पऱ्यो। त्यसपछि अब भनेको हाम्रो प्रतिवेदन हो तपाईँहरूकोमा आउने भनेको चाहिँ। अब तपाईँको प्रतिवेदनमा के छ भने हाम्रो रिपोर्टिङको पार्ट भयो यसमा चाहिँ। जस्तै अब हामीले कर्मचारी हाजिरी प्रतिवेदन हेर्नुभयो भने चाहिँ यसमा एउटा कर्मचारीको एक महिनाको विवरण हेर्नु पऱ्यो भने चाहिँ हामीले यसबाट हेर्छौँ। यसमा के छ, वर्ष छान्छौँ, मङ्सिर महिना छान्छौँ, कार्यालय छान्छौँ। यो कार्यालयको कुन कर्मचारीको हेर्नु पऱ्यो त्यो कर्मचारी छानेर मैले यसलाई खोज्नुहोस् गऱ्यो भने उसको सबै डिटेल आउने भयो। एकदेखि त्यो महिनामा जति दिन छ त्यो दिन अनुसारको आउँछ र उसले सिफ्ट अनुसारको इन यति बजे भयो, आउट यति बजे भयो। इन भनेको चाहिँ हाम्रो सिफ्ट अनुसार यति बजे यति मिनट ढिलो या फिर चाँडो, र आउट पनि यति मिनट ढिलो या फिर चाँडो देखाउँछ र जम्मा काम गरेको समय हाम्रो यहाँ देखाउँछ। यति देखाएर अब तपाईँले यसलाई चाहिँ माथिबाट एक्सेलमा निकाल्न पनि सक्नुभयो र प्रिन्ट गर्न पनि पाउनुभयो डाइरेक्ट। त्यसै गरी अर्को प्रतिवेदन छ दैनिक, हाम्रो एक दिनको हेर्नु पऱ्यो भने चाहिँ सबैको हेर्न पाउनुभयो, मिति अनुसारको सबै कर्मचारीको हेर्न पाउनु। जस्तै मैले हिजोको मितिमा अब कार्यालय तपाईँहरूकोमा चाहिँ आफ्नो मात्र आउँछ है, तपाईँहरूकोमा कार्यालय छान्नु पर्दैन, आफ्नोमा चाहिँ आफ्नो एडमिन भएपछि आफ्नो कार्यालय मात्र आउने भयो, त्यो छान्छु र कर्मचारी सबै पनि हेर्न पाउनुभयो र एउटा मात्र हेर्न पनि पाउनुभयो। जस्तो तपाईँलाई सबै कर्मचारीको चाहिँ आज उपस्थिति मात्र को को छ पनि हेर्न पाउनुभयो, उपस्थिति र अनुपस्थिति चाहिँ अप्सन छ र सबै हेर्न पनि पाउनुभयो। आज मात्र सबैको चाहिँ को कसको कति आएको छ भनेर यसरी हेर्नुभयो भने चाहिँ हाजिर भएको जति यहाँ टाइम आउँछ, हाजिर नभएको चाहिँ खाली आउने भयो यसरी। यदि होइन तपाईँले आजको दिन मलाई हाजिर भएको मात्र कति हो चाहियो हेर्नुपर्छ, हेर्नु खोज्नुहुन्छ भने चाहिँ यहाँ मैले उपस्थिति क्लिक लगाएँ भने चाहिँ आज को को हाजिर छ भने टक्क देखाउँछ। यो डेमोमा त कोही पनि हुनुहुन्न हाजिर, त्यही भएर कुनै पनि छैन भनेर देखायो। त्यसपछि अरू देखाउँछ।
सर जस्तै यो सबै भनेको ठाउँमा चाहिँ यो तपाईँको कुनै शाखा अनुसारको पहिलेकोमा थियो, अहिलेकोमा हामीले यसमा
अब शाखा हजुर हजुर
जस्तै अब तपाईँको प्रशासन अथवा करार अथवा तपाईँको ठेका करार भनौँ न होइन, पहिले यसै थियो।
हजुर हजुर यस्तो केसमा चाहिँ
जस्तै हामीले तपाईँको ठेका करारको मात्र निकाल्नु पऱ्यो भनेदेखि हामीले ठेका करार गर्ने बित्तिकै सेट गरे हुन्थ्यो, त्यही अनुसार चाहिँ तपाईँको ठेका करारका जति मान्छे छन् तिनीहरूको मात्रै आउँथ्यो।
हजुर त्यो पनि पायो। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यहीँनिर थप खोजी विकल्प भन्ने अप्सन छ, हेर्नु त। यहाँ क्लिक गर्नुभएपछि तपाईँले माथि यहाँ थप खोजी विकल्प चाहिँ यसमा हेर्नुभयो भने तपाईँले शाखा अनुसार, सेवा प्रकार अनुसार र तपाईँले अनि श्रेणी अनुसार, पद अनुसार पनि तपाईँले खोज्न पाउनुभयो। जस्तै मैले हस्, यसमा तपाईँले अब मैले यो श्रेणीको मात्र कतिजना उपस्थित भयो भनेर छाने भने अब त्यो श्रेणी भएको मात्र आउँछ यहाँ।
ओके, thank you. हस्
जस्तै मैले कार्यालय यहाँ छान्नु पऱ्यो, ए त्यो श्रेणीमा एउटा मात्र छ यहाँ देखाइयो। यदि सबै छ भने सबै आउँछ। जस्तै मैले द्वितीय छाने भने द्वितीयमा दुईजना छन्, सबैको हेर्न पाएँ मैले यसरी। यही थप खोजी विकल्प चाहिँ हरेक रिपोर्टमा हुन्छ। जस्तो दैनिकको र यो हाम्रो सुरुको यो कर्मचारी हाजिर प्रतिवेदनमा चाहिँ हुँदैन, अरू बाहेक सबैमा हुन्छ तपाईँहरूको हाम्रो। त्यसपछि अब हाम्रो दैनिक काम गरेको समयको प्रतिवेदन आयो, यसमा पनि तपाईँले थप खोजी विकल्प गरेर हेर्न पाउनुभयो, यसलाई प्रिन्ट गर्न पाउनुभयो र कार्यालय अनुसार छानेर कुन कर्मचारीको चाहियो तपाईँले।
हेलो सर,
हजुर हजुर
म एउटा कुरा सोध्छु नि हजुरलाई।
हजुर भन्नु त।
यो अघि हजुरले कर्मचारी छान्ने भन्नुभयो नि सर, कर्मचारी विवरणमा गएर हजुरले यो थप खोजी भन्नुभयो नि सर।
हजुर हजुर
अनि त्यो थप खोजी भन्ने हाम्रोमा त कता खोज्ने त केही सबै खाली छ त सर, त्यो के गर्नुपर्ने? अनि हजुरले बिदा स्वीकृति गर्ने भन्नुभएको छ, स्वीकृति गर्ने, सिफारिस गर्ने सबै नाम खाली छ त सर, के छान्ने हामीले चाहिँ?
त्यो म भन्दैछु, त्यहाँ पुग्दैछु म तपाईँलाई म सिकाउँछु एकछिन होइन, स्वीकृति गर्ने र त्यो राख्ने।
ए हस् सर, ल सबै खाली छ सर, त्यही भएर।
ए हुन्छ हुन्छ, म सिकाइदिन्छु भर्खर। ल हेर्दै गर्नु रिपोर्ट हेर्ने काम चाहिँ हाम्रो यसरी भयो। त तपाईँहरूले अब यहाँ सबै रिपोर्ट यसरी हेर्न पाउनुभयो। यसमा दैनिक काम गरेको आउने भयो, समयको गणनाको प्रतिवेदन आउँछ, उपस्थिति अनुपस्थिति आउने भयो, इन आउट आउने भयो, बिदाको सारांश, इन आउट भनेको हाम्रो कति बजी आउनुभयो कति बजी जानुभयो त्यो रिपोर्ट पनि आउने भयो यसमा। त्यसै गरी हाम्रो काज बिदाको सारांश मानौँ 82मा कार्यालय योगको कुनै कर्मचारीको बिदाको सारांश हेर्नु पऱ्यो भने हामीले जस्तो मैले यो छानेर मैले हेरेँ भने चाहिँ अब मेरो बिदा चाहिँ यो वर्ष यति, बिदा प्रकार गत वर्षको यति, यो वर्ष जम्मा लिन पाउने यति, लिएको बिदा यति, बाँकी बिदा यति छ भने हाम्रो बिदाको सारांश हामीले यसरी निकाल्न पायौँ। त्यसै गरी हाम्रो काजको सारांश आउने भयो, क्षेत्र भ्रमण पनि आउने भयो र आवधिक हाजिर प्रतिवेदन पनि आउने भयो। त्यसै गरी वार्षिक हाजिर प्रतिवेदन वार्षिक कसैको हेर्नु पऱ्यो भने त्यो पनि आउँछ। कर्मचारी स्थानान्तरण छ, हाम्रो कर्मचारीको हाजिरी सारांश प्रतिवेदन पनि आउने भयो र कर्मचारी यसमा रिपोर्टमा चाहिँ तपाईँहरूले सबै सर हेर्नु होला, बुझिहाल्नुहुन्छ। र यसमा थप कुनैमा तपाईँले सरले भनेअनुसार श्रेणी अनुसार, शाखा अनुसार या फिर पद अनुसार चाहियो भने पनि थप खोजीमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूलाई म अहिले चाहिँ अब तपाईँहरूकै आफ्नै ओरिजिनल खोलेर देखाउँछु है त।
सर, जस्तै लोकल बिदाहरू क्रिएट गर्नु पऱ्यो भनेदेखि त्यसको कहाँबाट जाने छ? जस्तै हिउँदे बिदाहरू राख्नु पऱ्यो होइन, वर्ष बिदा, स्थानीय बिदाहरू राख्नु पऱ्यो भने पहिलेकोमा चाहिँ सिस्टममा छुट्टै थियो त्यसको पनि।
कस्तो सर? हजुर हजुर, त्यसको लागि म तपाईँलाई यहाँ देखाउँछु। त्यो हेर्दै बिदा फेरि तपाईँको यदि टोटल सबै टियुको कार्यालयलाई युज हुने टाइपको छ भने चाहिँ तपाईँले केन्द्रले हालिदिनु पऱ्यो।
हजुर,
यदि होइन तपाईँहरूको आफ्नो कार्यालयलाई मात्र हुन्छ भने चाहिँ तपाईँले त्यो हाल्ने है। टोटललाई भएको छ भने चाहिँ तपाईँले केन्द्रले हाल्नु पऱ्यो। त्यसको केसमा सबैहरूलाई एउटा रोल थपिन्छ, सायद अहिले दिनुभएको छैन होला। त्यस्तो केसमा तपाईँलाई के हुन्छ भने सेटअप तपाईँहरूकोमा खोज्छ, तपाईँहरूकोमा सेटअपमा चाहिँ एउटा कार्यालय आउँछ, कार्यालय उपकरण आउँछ र तपाईँको हाम्रो सार्वजनिक बिदा भन्ने अप्सन आउँछ। तिनवटा अप्सन।
पहिलेकोमा त्यो अप्सन थियो सर।
हजुर हो, सार्वजनिक बिदामा आउनुभयो भने चाहिँ तपाईँले यहाँ नयाँ थप्नुहोस् गर्नु पऱ्यो। यहाँ चाहिँ प्रदेश कार्यालय कुन हो, आफ्नो कार्यालय छान्नु पऱ्यो, प्रदेश छानेर कार्यालय आफ्नो छान्नु पऱ्यो। यदि सबै हो भने चाहिँ हाम्रो केन्द्रले हाल्ने भयो र तपाईँको आफ्नो छ भने चाहिँ आफ्नो कार्यालय मात्र आउँछ, आफ्नो कार्यालय छान्ने। र बिदाको नाम के हो, जस्तो तपाईँको अब स्थानीय बिदा छ भने चाहिँ हाम्रो बिदाको नाम लेखेर उपनाम लेखेर कुन मितिदेखि कुन मितिसम्म र तपाईँको कार्यालयमा पनि लागू हुने पुरुष महिला मात्र के छ भने त छुट्याउनु छ भने छुट्याउने, सबै भए सबै। जस्तै तिजको लागि तपाईँको महिलालाई मात्र हुन्छ त महिला मात्र छान्न पाए त्यो अलरेडी सेटअप हुन्छ, तर पनि यदि थप्नु पऱ्यो केसमा त्यस्तै बिदा के आयो भने केसमा चाहिँ तपाईँले यहाँ छान्न पाउनुभयो। र धर्म अनुसारको बिदा हो भने पनि धर्म पनि तपाईँले छान्न पाउनुभयो, जात अनुसार पनि छान्न पाउनुभयो। अनि सेटअप गर्दा तपाईँको कर्मचारी विवरणमा जात र धर्म राख्नु भएको छ भने त्यही अनुसारको त्यो कर्मचारीले मात्र बिदा पाउँछ। यसरी यहाँ तपाईँले राख्न सक्नुहुन्छ है त त्यस्तो बिदा चाहिँ। र तपाईँहरूकोमा शाखाहरू त्यो केही पनि आएन, जुन थप विकल्पमा थप खोजीमा आएन भन्नुहुन्छ, त्यस्तो पऱ्यो भने त सेटअपमा गएर तपाईँकोमा कार्यालय भन्ने अप्सन आएको हुन्छ। अहिले कार्यालयमा जानु पऱ्यो।
कार्यालयमा गइसकेपछि तपाईँको आफ्नो कार्यालयको जुन यो तपाईँको कार्यालयको नाम देखाउँछ, यसको यता सार्नुभयो भने चाहिँ लास्टमा एउटा यो इन्टुको छेउमा अगाडि यो शाखा राख्ने अप्सन पाउनुहुन्छ है। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूकोमा भएको शाखा कुन कुन हो त्यो शाखा चाहिँ तपाईँले यहाँबाट सेभ गरिदिनु पर्ने हुन्छ। एकैछिन पर्नु है त। ल यसमा मेरो एडमिन आइडीलाई चाहिँ रोल रहन्छ। तपाईँहरूको आफ्नोमा खोल्नुभयो भने चाहिँ तपाईँले यहाँ चाहिँ शाखा तपाईँलाई चाहिने कुन कुन हो शाखा त्यो छानिदिनु पर्ने हुन्छ। त्यो छानेर तपाईँले सेभ गर्नु होला है त। त्यति गऱ्यो भने तपाईँको थप खोजी विकल्पमा आउने भयो। त्यसपछि तपाईँले अब म्यामले कुरा गर्नुभयो त सिफारिसकर्ता र स्वीकृतकर्ता लिस्टमा आएन भन्नुभयो त। त्यसलाई केसमा तपाईँले के गर्नु पर्यो सुरुमा भने कर्मचारी गएर कर्मचारी विवरणमा आउने अनि कुन कर्मचारीलाई सिफारिसकर्तामा राख्ने र कुनलाई स्वीकृतकर्तामा राख्ने हो त्यो तपाईँले यहाँ छान्नु पर्यो। जस्तै अब मानौँ देवका रेग्मीलाई मैले सिफारिसकर्ता या फिर स्वीकृतकर्ता राख्नु छ भने मैले उहाँको नाममा क्लिक गर्छु। उहाँको नाममा क्लिक गरेपछि तल आउनुभयो भने यहाँ एउटा रोल भन्ने अप्सन छ। यसमा चाहिँ तपाईँले एप्रुभर हो कि रिकमेन्डर, सिफारिसकर्ता हो कि स्वीकृतकर्ता, यो छानिदिनु पर्ने हुन्छ। छानेर सेभ गर्नु पर्यो र जसलाई तपाईँले छानिदिनु भएको छ उहाँ चाहिँ तपाईँको यो सिफारिसकर्ता र स्वीकृतकर्ताको लिस्टमा आउने भयो। त्यो छानेपछि बल्ल हाम्रो यहाँ आउने भयो। त्यति छानेपछि बुझ्नुभयो यो कुरा? सुन्नु भएको छ मैले भनेको?
सर।
कसले सोध्नु भएको थियो?
सुन्दैछ सर, सुन्दैछ हामी।
मैले सोधेको छु सर, हेर्दैछु सर।
ए ल बुझ्नुभयो नि यो त?
अँ सर, त्यही एउटा रोलमा गर्ने भन्ने भयो, अनि अर्को सरको नाममा क्लिक गर्ने पहिला होइन सर?
हजुर हजुर हजुर। कर्मचारी विवरणमा गएर कर्मचारी विवरणमा यहाँ आउनु पर्यो। यहाँ आएपछि कसलाई दिने हो उहाँको नाममा क्लिक गर्नु पर्यो। क्लिक गरेपछि तल आएर यहाँ रोल दिने अप्सन छ। उहाँलाई एप्रुभर दिने भयो एप्रुभर, रिकमेन्डर दिने भयो रिकमेन्डर। यति राखेर सेभ गर्नुभयो भने तपाईँको उहाँलाई उहाँको लिस्टमा आउने भयो।
Hello sir, sir.
हजुर हजुर
हेलो सर, त्यो मैले यो बुझ्न खोजेको नि, जस्तो वान टाइम हाजिर गरेर अर्कोचोटि चाहिँ हामी जस्तो काममा निस्केको हुन्छौँ बाहिर कामले नि, त्यसपछि त्यतिखेर चाहिँ कसरी बिदा एप्लाई गर्ने त्यो त देखिने।
हजुर हजुर।
जस्तो हाजिर भएपछि चाहिँ फेरि पहिले एक टाइम भइसकेपछि त हाजिर भइसकेको छ भनेर देखाउँछ भन्नुभयो नि सरले।
यस्तो त्यसमा त तपाईँको फिल्ड भिजिट भनेर हाल्नु, क्षेत्र भ्रमण हाल्नु पऱ्यो त्यसलाई।
हजुर, ए क्षेत्र भ्रमणमा चाहिँ त्यो अप्सन हुन्छ।
हो, किनकि तपाईँ त कार्यालयको कामले जानु भएको छ भने कार्यालयको काम भनेर हाल्नु पऱ्यो नि त।
हजुर हजुर, कार्यालय कामले नि भन्न खोजेँ मैले।
हो, त्यस्तो केसमा क्षेत्र भ्रमण हाल्नु पऱ्यो तपाईँहरूले।
ए ए ए हुन्छ हुन्छ।
अर्को कुरा भनेको चाहिँ तपाईँले हाजिर गर्दै गर्दाखेरि तपाईँले जतिचोटि हाजिर गरे पनि फर्स्टलाई चाहिँ इन लिन्छ र लास्टलाई आउट लिन्छ है, त्यो चाहिँ याद गर्नु होला। तपाईँले बिहान हाजिर गर्नुभयो 10 बजे भने 10 बजीलाई इन भन्ने मानियो। तपाईँले 12 बजे हाजिर गर्नुभयो भने चाहिँ 12 बजीलाई आउट मान्यो भने चाहिँ तपाईँले फेरि 5 बजे हाजिर गर्नुभयो भने चाहिँ 12को हटेर तपाईँको 5लाई आउट भनिन्छ। त्यो पनि ध्यान दिनु होला है त। कुनै बेला तपाईँले बिहान बिहान हाजिर गर्नुहुन्छ अनि दिउँसो झुकेर गरेर फेरि बेलुका छोड्नुभयो भने चाहिँ 12 बजे गएको भनेर बुझिन्छ।
अनि सर गार्डहरूको केसमा चाहिँ नाइट ड्युटी गार्डहरूको केसमा चाहिँ कसरी गर्ने, सिक्युरिटी गार्डहरूको केसमा?
त्यो उहाँहरूको त्यस्तो केसमा चाहिँ तपाईँले अब हामीलाई सिफ्ट उहाँलाई दिनु पऱ्यो। 24 आवरलाई चाहिँ पख्नु है।
हाम्रो यसमा रोस्टर बनाउने छ कि छैन सर? जस्तै पहिलेको रोस्टर बनाएर सिफ्ट व्यवस्थापन गर्ने थियो।
छ सर, छ छ सर। त्यो रोस्टर चाहिँ तपाईँको के छ भने पहिला तपाईँहरूले कहाँ केन्द्रमा भनेर चाहिँ तपाईँले चाहे टोटलकोमा चाहिँ कुन कुन सिफ्ट हुन्छ रोस्टरमा, तपाईँको डे मर्निङ नाइट के छ त्यो रोस्टर मिलाउन लाउनु पऱ्यो, सिफ्ट मिलाउन लाउनु पऱ्यो। सिफ्ट मिलाइसकेपछि तपाईँले के गर्नु पऱ्यो भने तपाईँको कुनै कार्यालयमा सिफ्ट रोस्टर लागु हुन्छ भने मेरो कार्यालयमा चाहिँ रोस्टर दिनु पऱ्यो एउटा। त्यति दिइसकेपछि के हुन्छ भने तपाईँले कर्मचारी लिस्टमा आउनुभयो भने अनि कर्मचारी सच्याउँदाखेरि चाहिँ उहाँको चाहिँ ड्युटी रोस्टर अनुमति भन्ने एउटा यो ट्याब खुल्छ है। अनि मानौँ तपाईँको कार्यालयमा पनि कुनै दुईजनाले तिनजनाले या फिर 10जनाले रोस्टर गर्नुहुन्छ नि, को कोले गर्नुहुन्छ उहाँको विवरणमा आएर चाहिँ यहाँ ड्युटी रोस्टर अनुमति भनेर टिक लाएर सेभ गर्नुपर्ने हुन्छ। यसरी सेभ गर्नुपर्ने हुन्छ। यो सेभ गर्नुभयो भने चाहिँ अब उहाँको यहाँ मैले कर्मचारी ड्युटी रोस्टरमा आउँछु। यहाँ आइसकेपछि मैले उसलाई रोस्टर, उहाँको रोस्टर कहिले भोलिदेखि आजदेखि मानौँ 13 गतेसम्म उहाँको रोस्टर के के हो भनेर छान्दाखेरि जस्तै मैले कसको गरेको थिएँ अहिले भर्खर, के नामको थियो उहाँ कार्यालय महाराजगञ्ज नर्सिङ क्याम्पस होइन त। जस्तै मैले यो तपाईँकोमा चाहिँ आफ्नो कार्यालय मात्र आउँछ है, अरू आउँदैन। महाराजगञ्ज नर्सिङ क्याम्पसमा क्लिक गरेर यो मितिदेखि यो मितिसम्म छाने भने चाहिँ अब उहाँको रोस्टर अनुसारको ड्युटी कहिले के के हो त्यो छान्ने यहाँ छुट्याइदिनु पर्ने हुन्छ। यहाँ यतिखेर उहाँको मर्निङ, यतिखेर उहाँको इभिनिङ, यतिखेर उहाँको 24 our shift के छ त्यो राखेर मैले उहाँलाई सेभ गर्छु। र कसैको एउटा फिक्स।
सर, यसमा एउटा कुरा सोधौँ सर, बिचमा अलिकति डिस्टर्ब गरेँ।
हजुर
जस्तो यसमा सिफ्ट रोस्टरहरू केही नबनाइकन, जस्तो फर इक्जाम्पल मेरो क्याम्पसको एउटा गार्डले बेलुका 4 बजेबाट रातिको 12 बजीसम्म ड्युटी गर्छ भने उसलाई बेलुका 4 बजे हाजिर गराएर राति 12 बजे हाजिर गराएर इन आउट त्यहीँ देखाउँदैन रहेछ सिधै?
हजुर हजुर होइन देखाउँछ देखाउँछ। त्यस्तो केसमा चाहिँ अब सिफ्ट तपाईँले थप्न लाउनै पऱ्यो, सिफ्ट कुन कुन हुन्छ भनेर थप्न लाउनु पऱ्यो। र त्यहाँ सिफ्टहरू अप्सन आउँछ, अलरेडी छ भने चाहिँ तपाईँले त्यो कर्मचारीको यदि सबैलाई 10 to 5 जुन नर्मल सिफ्ट छ भने केही गर्नु परेन, या फेरि उहाँलाई चाहिँ 24 our या फिर नाइटको सिफ्ट छ भने चाहिँ तपाईँले कर्मचारी विवरणमा आएर त्यो कर्मचारीको नाममा क्लिक गरेर कार्यालय विवरणमा आउनु पऱ्यो र उहाँको कार्यालय सिफ्ट कुन हो यहाँ छानिदिनु पऱ्यो।
हजुर। हजुर हजुर,
त्यति गरेपछि सधैँ त्यही नै हुने भयो।
भने 24 आवरमा राखिदिनु पर्यो त्यसो भए सर त्यो चाहिँ।
हजुर हजुर, उहाँको सिफ्ट जे हो त्यो राखिदिनु पऱ्यो। अनि उहाँको चाहिँ रिपोर्टमा पनि त्यही अनुसार आउने भयो, उहाँको ड्युटी पनि त्यही अनुसार थियो।
किनभने जस्तो उनीहरू त फेरि फेरिकन ड्युटी गर्छ, कति बेला 4-12 पर्छ, कति बेला 12 बजेर 8 बजीसम्म गर्नुपर्छ होइन।
हजुर हजुर
त्यसैले उनीहरूलाई 24 आवरको भनिदियो भने जति बेला गरे पनि देखाउँछ त्यसो भए सर।
हजुर हजुर हजुर, त्यतिखेर चाहिँ तपाईँको इन आउट भनेर सबै उहाँको पन्चिङ पनि देखाउँछ, कतिखेर आयो कतिखेर गयो के थियो सबै।
ए हस्।
सर म यहाँ सानो सोधिहालेँ है, यहाँभन्दा अगाडिको जुन यो सिस्टममा चाहिँ तपाईँको यो अतिरिक्त समयको अलिकति समस्या थियो कि तपाईँको यो सिस्टम यो रोस्टर बनाइसकेपछि अनि यता सपोर्टमा गएर यसलाई चाहिँ सिङ्क्रोनाइज गरिदिनुहोस् भनिसकेपछि मात्र त्यो देखाउँथ्यो।
हजुर हजुर
अहिले चाहिँ तपाईँको यो रोस्टर नबनाए पनि जुन अतिरिक्त समय बस्ने अब
हजुर हजुर। अहिले के हुन्छ भने तपाईँको सिफ्ट अनुसारको क्यालकुलेसन गर्छ यसले।
हजुर
तपाईँको 10 to 5 को सिफ्ट तपाईँ मानौँ तपाईँ कर्मचारी त्यहाँ 10 to 5 गर्नुहुन्छ भने तपाईँले 10 to 5 shift भयो, अनि त्यसमा तपाईँले हाजिर जतिखेर 9देखि 10 बजीसम्म हाजिर गर्नुभयो भने तपाईँको 2 घन्टा ओभर टाइम देखिने भयो। त्यस्तो केसमा तपाईँले यहाँ रिपोर्टमा आएर हेर्न सक्नुहुन्छ। अवधिक हाजिरी प्रतिवेदन पनि छ यहाँ। यहाँ आएर तपाईँले कुन कर्मचारी कार्यालयको कुन कर्मचारी हेर्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भने चाहिँ उहाँको भन्ने यहाँ उहाँको रहनेछ क्या अरे आजको छैन, टोटलमा आउँछ तपाईँको। यसमा तपाईँको सिफ्ट अनुसारको जति धेरै गऱ्यो त्यति डाटा आउँछ।
हुन्छ सर।
हजुर सर नमस्ते।
हजुर नमस्कार।
सर मैले एउटा प्रश्न राख्न चाहेँ।
हजुर भन्नु न।
पहिला पहिला नि सर, पहिलाको हाजिरी सिस्टममा चाहिँ तपाईँको शनिबारको दिन हाजिर गर्दाखेरि अथवा काम गर्दाखेरि चाहिँ तपाईँको अतिरिक्त समय भनेर देखाउँथ्यो।
हजुर
अहिले यसमा चाहिँ शनिबारको दिनको यहाँ म साथीहरूको हेरिरहेको छु, तपाईँको अतिरिक्त जम्मा अतिरिक्त समयमा नदेखाइकन जम्मा काम गरेको समय मात्रै भनेर देखाइरहेछ क्या यहाँ।
होइन अतिरिक्त देखाउँछ सर त्यो।
होइन, मैले हेरिरहेको छु त्यो। त्यसको लागि के सर, सबैको तपाईँको कर्मचारीको विवरणमै गएर ओटी हो होइन भनेर बनाएर मात्रै?
होइन सर त्यो एउटा यस्तो हो सर, त्यो तपाईँहरूकोमा चाहिँ एउटा अपडेट हालेको छैन, म तपाईँको आज हालिदिन्छु, त्यति हालेपछि तपाईँको देखिन्छ त्यो।
ए हुन्छ सर। अनि यो तल पहिलाकोले चाहिँ तल कति भयो भनेर दैनिक जोडेर देखाउँथ्यो कि यो त्यो पनि?
यसमा पनि आउँछ सर, यसमा पनि आउँछ।
ए हुन्छ सर, हुन्छ, हस् हस् हस्।
सुन्नु न सर,
हजुर सर हजुर,
यो हाम्रो अनि पुरानो डाटा अहिलेसम्म अर्कोमा गरेको हाजिरीहरू यसमा सबै आउँछ कि आउँदैन, कस्तो के हुन्छ सर?
पुरानोमा गरेको सर सबै डाटा तान्छ यसमा, सबै तानिसकेको छ, तानेको छैन भन्नु तपाईँ हाम्रो अब हामीले अब एक एक गर्दै लिस्ट अनुसार काम गर्दैछौँ, कसैको ढिलो चाँडो भइरह होला, त्यो चाहिँ सब तपाईँको पहिलाको डाटा पनि अहिलेको डाटा सबै आउँछ सर।
हजुर। हुन्छ, thank you.
Sir यो पहिलेको डाटामा चाहिँ जुन मेरोमा चाहिँ यो के समस्या आएको छ भन्दाखेरि जुन स्थानीय विधाहरू अथवा यहाँ दिएका लोकल विधाहरू चाहिँ तपाईँको खाली देखाइरहेछ कि एब्सेन्ट भनेर देखाइरहेछ, अरू विधाहरू चाहिँ आइरहेछ।
ए हजुर हजुर, ए यसो गर्छु त्यसलाई यो सबैतिरको एकचोटि कम्प्लिट भएपछि या फिर अब तपाईँको बिचमा पनि हाम्रो सबै डाटा एकचोटि फेरि पुल गर्छौँ उताबाट, त्यति गरिसकेपछि तपाईँको सबै डाटा तानिने हुन्छ। कसको छ त्यसो सरहरूले चाहिँ एकचोटि टिपेर यसो बिदा छ भने यो हाम्रो ग्रुपमै हालिदिनु होला, फोटो नै पठाइदिनु ल।
हुन्छ।
यस्तो टिप्ने कुरा अपडेट कुरा चाहिँ तपाईँहरूले राम्ररी पेपरमा लेखेर फोटो पठाइदिनु ल, किन म्यासेज तलमाथि धेरै भए हुन्छ, हामीले डाइरेक्ट फोटो निकाल्न सजिलो हुन्छ। सरहरूले पेपरमा चाहिँ अपडेटको कुरा कसैको केही नआएको कुरा चाहिँ फोटोमा लेखेर पठाइदिनु होला है त। अनि केही परेर तपाईँलाई सम्पर्क
अनि सर यो हाम्रो पुरानोमा सबै त्यो विधाहरू चाहिँ त्यसमै एड गराएको थियो, अब नयाँमा त्यही कपी हुन्छ कि फेरि हामीले राख्नुपर्छ?
यस्तो हो सर, हामीले तान्न चाहिँ सबै तानेको छौँ उताबाट, तर तपाईँहरूले एकचोटि फेरि रिभेरिफाई रिचेक चाहिँ गर्नै पर्यो सर।
ए ल हुन्छ।
र तपाईँको अतिरिक्त समय भनेको छ नि यहाँ हेर्नु त, जस्तै मैले मङ्सिरको यो कर्मचारी यो कार्यालयको यो सबैको हेरेँ भने यहाँ तपाईँको हेर्नु त, जस्तै यो कर्मचारीको चाहिँ यति यति जम्मा काम गरेको उसले यति, अतिरिक्त काम गरेको चाहिँ यति भनेर देखाएको छ यो महिनाभरिमा, मङ्सिर महिनाभरिमा।
सर एउटा कुरा सोध्नु पऱ्यो सर।
हजुर
जस्तो मेरो कुनै कार्यालयमा कुनै एकजना इन्डिभिजुअल स्टाफलाई 9देखि 5 बस्नुपर्ने अवस्था हुनसक्छ, कसैलाई 9:30देखि 4:30 अथवा 5:30सम्म बस्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ कसरी म्यानेज गर्ने त सर?
हजुर, त्यही मैले अहिले भर्खर भने जसरी सर, सिफ्ट पहिला हुनु पऱ्यो, एन्ट्री हुनु पऱ्यो।
हजुर
जस्तै तपाईँको सिफ्टमा, जस्तै यहाँ म अहिले मैले एडमिनबाट देखाएको तपाईँहरूकोमा लिस्टमा आउने भयो, यो आउँछ होइन। यहाँ तपाईँको समर सिफ्ट, विन्टर सिफ्ट या फेरि केही सिफ्ट टोटल सिफ्ट एन्ट्री भएको हुन्छ।
हजुर
यदि छैन भने तपाईँले केन्द्रमा भनेर यो सिफ्ट एउटा थपिदिनु पऱ्यो भन्नु पऱ्यो।
हजुर
अनि त्यो थपिसकेपछि चाहिँ सबैलाई हाम्रो पहिला नर्मल सिफ्ट चाहिँ टोटललाई जाने भयो, कसैको एक्स्ट्रा सिफ्ट छ साढे हाम्रो 10देखि 4 हुने ठाउँमा कसैको चाहिँ 9देखि 3 छ या फिर 9देखि 4 छ भने चाहिँ उसलाई चाहिँ मैले भने अनुसार कर्मचारीको विवरणमा जाने।
हजुर
अनि कर्मचारीको विवरण गरेर यहाँ हामीले कार्यालय विवरणमा आइसकेपछि यहाँ सिफ्ट छ एउटा, सबैकोमा समर सिफ्ट र विन्टर गएको हुन्छ। यो समर विन्टर भनेको नर्मल सिफ्ट भइहाल्यो 10 to 5, अनि बाँकी रहेको यसलाई हटाएर मानौँ 9 to 4 छ भने त 9 to 4 भने जस्तै 9 to 3 छ नि एउटा, यो 9 to 3 दिने, एउटा समर 9 to 4 दिने, एउटा समर विन्टर 9 to 3 दिने।
हजुर हजुर। जस्तो यसमा अब हामीले पनि यसलाई के अरे ह्युमनाइज गर्न मिल्छ भने, जस्तो यसलाई हजुरले त्यहाँ भने जस्तो 9देखि 3 बजीसम्म भनेको छ भने त्यसलाई 8:30देखि 2:30 बजीसम्म भन्न हामी पाउँछौँ कि पाउँदैनौँ?
हजुर, त्यो सेटअप त्यो चाहिँ तपाईँले केन्द्रमा भनेर एड गर्न लाउनुपर्छ, त्यो भनेको वान टाइम सेटअपको कुरा हो।
हजुर
त्यो चाहिँ एकचोटि केन्द्रमा भनेर यो सिफ्ट थपिदिनु पऱ्यो भन्ने, या फिर उता कि त हामीलाई पहिला सुरुमा तपाईँले उता भनेको राम्रो, किनकि उताबाट एप्रुभ गर्नुपर्ने नै हुन्छ, उता भनिदिनु पऱ्यो, उता भनेर सरहरूले एड गरिदिनुहुन्छ।
हजुर
अनि तपाईँले यहाँ आएर छनौट गरिदिनुहुन्छ कुन कर्मचारीलाई कुन दिने हो भनेर तपाईँले चाहिँ यहाँ आएर मिलाइदिने हो।
हजुर।
यहाँभन्दा अगाडि चाहिँ यो सिस्टम थियो सर, त्यही भएर नि हो।
हस्।
ए हजुर, मिल्छ, मिल्यो यो त, यसरी मैले भने जसरी गर्नुभयो भने मिल्यो। तपाईँको त्यहाँ पहिला भए जति सबै कुरा छ, लगभग त्योभन्दा पनि बढी कुरा छ, नभएको छुट्या छ केही छ भने तपाईँले भन्दै गर्दा हामीले अपडेट गर्न जान्छौँ, त्यसलाई समस्या भएन। हाम्रो सिस्टम चलन तरिका सर यसरी भयो। अब तपाईँहरूको डिभाइस सिङ्क्रोनाइज गर्ने कुरा त अब हुँदैछ सर, कसैको बाँकी छ भने अब तपाईँहरूको बाँकी छ भने बाँकी।
सर म एउटा कुरा सोध्छु नि हजुरलाई।
हजुर भन्नु न, भन्नु न, भन्नु।
हेलो सर, यो छ नि अघि हजुरले भन्नुभयो हामी प्रतिवेदन निकाल्दैछौँ होइन सर?
हजुर
अनि यहाँ मैले जम्मा हाजिरी प्रतिवेदनमा गएँ, अनि हजुरले यहाँ थप खोज्नु भन्नुभयो। यहाँ शाखा छ नि सर, माथि शाखा, त्यहाँ IT पदाधिकारी प्रशासन पुस्तकालय छ।
हजुर हजुर हजुर
मलाई एउटा शिक्षण शाखा भन्ने यहाँ थप्नु परेको छ क्या सर, टिचरहरूको त्यसमा इन्ट्री गरेको छ हाम्रो सबै।
हजुर हजुर हजुर।
त्यो थप्नलाई मैले के गर्नुपर्छ?
अहिले त्यसको लागि तपाईँले अब अहिले चाहिँ एकछिन पर्खिनु, त्यो म हाम्रो सकिसकेपछि तपाईँले सेटअपमा आएर कार्यालयमा आउनु पऱ्यो।
होइन सर,
अनि कार्यालयमा आइसकेपछि आफ्नो कार्यालय देखिन्छ, जस्तो तपाईँकोमा यसरी आफ्नो कार्यालय मात्र देखिन्छ, यसरी एउटा मात्र देखिन्छ।
हजुर हजुर
अनि यहाँ तपाईँले कार्यालयमा चाहिँ यता यहाँ लास्टमा यो इन्टुको छेउमा एउटा शाखा छान्ने अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने चाहिँ लिङ्क डिपार्ट टु अफिस भनेको छ नि त यो।
हजुर,
यहाँ तपाईँले शाखा
त्यहाँ नै छैन क्या सर त्यो शिक्षण शाखा भन्ने।
यसलाई एकैछिन पर्खिनु तपाईँकोमा आउँछ है। यो हाम्रो कल सकिने,
ल सर, त्यहाँ नै छैन, त्यहाँ भए हस् सर, हस्, त्यहाँ नै आउनु पर्यो।
यो सकिने बित्तिकै म हालिदिन्छु तपाईँहरूकोमा।
हस् सर, हस्, त्यति गरिदिन्छु न सर, मलाई त्यति मात्रै भयो भने अलिकति काम गर्न सजिलो हुन्छ।
ए हुन्छ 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 ल।
हस् सर, ल हस् हस्।
ल अब यसमा बाँकी कुरा केही छ भने चाहिँ हाम्रो यहाँ ग्रुपमा कुरा गर्दै गरौँ होला सर।
यसमा एउटा चिज सोध्नु पऱ्यो सर।
ए अब हुन्छ सर।
हजुरले त्यो यता साइडमा लेफ्ट साइडमा कर्नरमा रहेको मिनुको गर्दाखेरि एउटा त्यो हाजिरी छुटेको भन्ने गफ गर्दै गर्नु भएन।
ए हाजिरी छुटेको भनेको चाहिँ तपाईँहरूलाई युज नहुने जस्तो कुरा गर्नुभएको थियो अहिले।
हामीलाई त जस्तो यति बेला मेरो कार्यालय तालाबन्दी छ, हामी बाहिर रजिस्टरमा हाजिरी गरिरहेका छौँ हामी।
यो भनेको सर, यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको कुनै मानौँ तपाईँहरू कर्मचारी 10 बजी आउनुभयो, तर मानौँ डिभाइस केही भएर बिग्रेर या फिर केही कारणले गर्दा तपाईँले हाजिर गर्न पाउनु भएन भने चाहिँ म्यानुअल हाजिर एन्ट्री गर्नलाई चाहिँ यो एप्रुभ गराउनुपर्छ।
हो, त्यही हो, त्यसकै मलाई यो कन्सेप्ट त बुझेको, तर हजुर यसमा के डिस्कसन गर्नु भएन। यो त हामीलाई दैनिक रूपमा खाँचो पर्ने चाहिँ चिज हो सर एउटा यो।
ए त्यसो भए चाहिँ यसको लागि चाहिँ हामीले एडमिनले मात्रै एन्ट्री गर्न मिल्छ। यो चाहिँ हाजिर छुटेकोमा जानु पऱ्यो र कर्मचारी हाजिर छुटेको प्रविष्टिमा जानु पऱ्यो।
हजुर हजुर
तपाईँहरूको कागजी रूपमा चाहिँ एप्रुभ भएकै हुनु पऱ्यो पहिला, र कर्मचारी कुन कर्मचारीको छुटेको हो त्यो छान्ने यहाँ।
हजुर हजुर
त्यो छानेपछि इन्ट्री प्रकारमा चेक इन छुट्यायो कि चेकआउट छुट्यायो त्यो छान्नु पऱ्यो।
हजुर
चेक इन छुट्याएको छ, छुट्ने दिन कहिलेको हो त्यो छान्ने, अनि छुटेको समय अब कति बजेको म्यानुअल एन्ट्री गर्ने हो आज, जस्तै 10 बजेको गर्ने हो कि 10:15 गर्ने, एएम पिएम जे हो त्यो राखेर सिफारिसकर्ता र स्वीकृतकर्ता राखेर छानेर अनि विषय विवरण के छ, स्वीकृत मिति कहिलेको हो र त्यो कागजात अपलोड गरेर सेभ गर्ने हो।
हजुर हजुर। ए मतलब यो हामीलाई यो क्याम्पस एडमिनलाई यो अथोरिटी छ।
हजुर छ होला, छैन भने तपाईँले एकछिन यसको विषयमा चाहिँ हामीले केन्द्रमै कुरा गर्नुपर्छ सर, अहिले ग्रुपमै कुरा गर्नु होला, अहिले मेसेजमा हाम्रो भानु सर हुनु होला, यसलाई यस्तो के यसलाई चाहिँ के गर्ने भन्ने उहाँहरूले अब के भन्नुहुन्छ।
ए हजुर
पाउनुहुन्छ सर, पाउनुहुन्छ, क्याम्पसले पाउनुहुन्छ, त्यो
सर हेलो सर,
हजुर सर हजुर।
हजुर
यो हजुरकोमा छ नि यहाँ माथिपट्टि एउटा मेनु छ नि हजुरको, यो माथिबाट हजुरको कर्मचारी अनि थर्ड मेनु छ नि प्रशासन भन्ने मेनु, हामी गाउँमा चाहिँ किन नभएको त्यो?
पाउनुहुन्छ क्याम्पसले पाउनुहुन्छ। हाजिर छुटेको
त्यो भनेको युजर सूचीको हो, हाम्रो भानु सरले भन्नुहुन्छ तिनी किन दिने अब।
ए हो सर, ल हस् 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 ल।
अघि भानु सरले के भन्दै हुनुहुन्थ्यो, मन्दिरा म्याडम बोल्दाखेरि
हाजिर छुटेको सरले भन्दै हुनुहुन्थ्यो, त्यो पाउनुहुन्छ सर, त्यो एक्सिस हजुरलाई हुन्छ, क्याम्पस कार्यालयलाई हुन्छ सर।
ए हस्, thank you.
ए हस् सर, हस् हस्।
ल अरू के छ?
सर नमस्ते।
हजुर नमस्कार।
मेरो क्वेसन तपाईँको दुईवटा छ। यो शिक्षकको हकमा एक टाइम वान टाइम मात्रै हाजिरी गरेपछि पुग्छ उनीहरूको, तिनीहरूको रिपोर्ट फेरि निकाल्दाखेरि के देखाउँछ सर?
हजुर तपाईँहरूको यस्तो हो, वान टाइम हाजिर गरेपछि चाहिँ वर्क आवर देखाउँदैन, तपाईँको हाजिर देखाउँछ, उपस्थिति देखाउँछ, त्यही रिपोर्ट आउँछ।
ए उपस्थित मात्रै देखाउँछ, त्यसको फुल टाइम विवरण देखाउँदैन, यति घन्टा बसेको त्यो कुराहरू देखाएन।
हजुर हजुर त्यो त त्यसको लागि त वान टाइम हाजिर दुई टाइम हाजिर गर्नु पर्छ नि त सर, अब कति वर्क आवर गरे भन्दा त।
अनि सञ्चित विधाहरू जस्तै हुन्छ नि सर, त्यो कहाँबाट हेर्ने?
हजुर
अनि त्यसपछि अब धेरै पुरानो पुरानो पहिला त फाइलमा छ हाम्रो होइन, त्यो अब नयाँ यो सिस्टममा राख्दाखेरि कहाँ राख्ने त्यो पनि हेराइदिनु एकचोटि।
हजुर त्यो चाहिँ तपाईँले के गर्नु पऱ्यो भने कर्मचारीमा गएर कर्मचारी विवरणमा आउनु पऱ्यो, अनि कुन कर्मचारीको राख्ने हो कर्मचारीको नाममा क्लिक गर्ने।
हजुर हजुर
यहाँ क्लिक गरेपछि तपाईँको बिदा सुविधा भन्ने अप्सन देख्नुहुन्छ एउटा, यहाँ बिदा सुविधामा जाने र उसलाई कुन कुन बिदा कति कति बाँकी छ उहाँको, अब सिस्टम चलाइदेखिको चाहिँ गत वर्ष कति बाँकी छ, यो वर्ष कति बाँकी छ तपाईँले लेखेर टोटलमा आउँछ र तल आएर गरिदिने।
हजुर हजुर। यो सबै विधा प्रविष्ट गरिहाल्ने होइन?
अनि सर यसमा बिदा
जस्तै यो सट्टा बिदाको हकमा चाहिँ तपाईँको अटोमेटिक सट्टा बिदा आफै फ्याल्छ कि के हुन्छ यसमा? जस्तै सट्टा बिदा पाउनेहरूले
कस्तो सर? त्यो एन्ट्री गर्नुपर्छ त्यो चाहिँ।
जस्तो हाम्रो यहाँ अब सरहरू अब बिदाको समयमा सट्टा केही पैसाहरूमा त्यस्तोमा केही इन्भल्भ भइराख्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँको सट्टा बिदा क्लेम गर्नुहुन्छ। सट्टा बिदा गर्दाखेरि चाहिँ तपाईँको पहिले चाहिँ तपाईँको बिदाको दिनमा हाजिरी गर्ने बित्तिकै सट्टा बिदा
त्यो तपाईँहरूको के हुन्छ भने अस्पतालको बिदा, अस्पतालको केसमा चाहिँ के हुन्छ भने 2 टाइम 2 नाइट गर्ने बित्तिकै या फिर 3 नाइट गर्ने बित्तिकै अटोमेटिक थपिने भन्ने केस त्यस्तो आउँछ। तपाईँहरूको यसमा चाहिँ के छ भने डेको छ, डेहरू यता हुन्छ, तपाईँको सिट मल्टिपल हुन्छ, त्यसको लागि चाहिँ तपाईँले यहाँ आएर एन्ट्री गरिदिनै पर्ने हुन्छ, तपाईँले थपिदिँदै जानुपर्ने हुन्छ त्यो चाहिँ। जस्तो आज
नभए पहिलेकोमा चाहिँ बिदाको दिन हुने बित्तिकै हाजिरी गर्दाखेरि सट्टा बिदामा बस्दिन्थ्यो कि।
त्यो चाहिँ अब तपाईँले अहिले चाहिँ थपिदिनु पऱ्यो। तपाईँको यदि म यता चेक गर्छु त्यो भयो भने चाहिँ तपाईँको म अपडेट हालिदिन्छु अटोमेटिक आउने गरी। अहिले चाहिँ तपाईँले
अनि त्यसमा बिदा थपिँदा सर, बिदा थप्दा भइपरिमा 15 दिन थपियो भने प्रत्येक बिदाहरूमा 15 15 भइहाल्दो रहेछ कि सर।
हजुर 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 बुझिनँ सर, फेरि भन्नु त।
जस्तै यो वर्षको जुन बिदा जस्तै मानव भएपरि बिदा अथवा पर बिदा 6 दिन छ टोटल होइन सर? अनि त्यसमा 6 दिन इन्ट्री गर्दाखेरि हरेक बिदामा 6 6 नै भइहाल्दो रहेछ।
सरोज सर, एकचोटि त्यसलाई सेभ गर्नु अनि त्यसपछि ओभरराइड हुन्छ।
ए त्यही त, सबै कुरा त्यस्तै भइरहेको छ कि सबै 6 6 भइरहेको छ।
त्यो एरर म मिलाइदिइहाल्छु, तर तपाईँले अहिले सेभ गरेर फेरि राख्नुभयो भने चाहिँ गर्न मिल्छ है। एकचोटि सेभ गर्नु, सेभ गर्ने बित्तिकै त्यहाँ तपाईँले अर्को एन्ट्री गर्न पाउनुहुन्छ।
अनि सर जस्तै हामीले भएपरि बिदा इन्ट्री गर्नु पर्यो भने पहिलाको माइनस गरेर गर्ने हो यो वर्ष 2-4 महिनाको कि के आफै माइनस हुन्छ पछि?
अब यस्तो उहाँले बिदा जस्तो यो सिस्टम चलाउनुभन्दा अगाडि बिदा लिनु भएको छ भने तपाईँले त्यो गत वर्षकोबाट कटाउनुहुन्छ कि यो वर्षबाट कटाउनुहुन्छ, त्यो तपाईँहरूको कार्यालय अनुसार हुन्छ।
नै सर, त्यसरी मानव भइपरि बिदा हाम्रो यस्तो हुन्छ नि सर 9 दिनको
हजुर
भइपरि बिदा जस्तै 2-3 दिन अलरेडी लिइसक्नु भएको छ, त्यो साउनदेखि यता मानव
भने गत वर्षको तपाईँले गत वर्षको जति बाँकी छ त्यो राख्नु पऱ्यो यहाँ पहिला, अनि यो वर्षकोमा कटेको 3 दिन कटेको छ भने
3 दिन कटाएर इन्ट्री गर्नु पर्यो।
कटाएर गर्नु पऱ्यो। जस्तो यो वर्ष भएपछि त हुँदैन होला तपाईँको, तर घर बिदामा चाहिँ यो वर्षकोमा चाहिँ यो वर्षको कटाएर गत वर्षको जति बाँकी छ टोटल लेखेर चाहिँ राख्नु पऱ्यो यहाँ।
ए हुन्छ सर।
हस्। र अर्को तपाईँहरूको यो सट्टा बिदाको चाहिँ कसैको ओटी लिने प्र्याक्टिस हुन्छ, कसैको चाहिँ बिदा लिने सट्टा बिदा लिने प्र्याक्टिस हुन्छ, त्यसको कारणले गर्दा चाहिँ तपाईँहरूले म्यानुअली एन्ट्री गर्नुपर्ने हुन्छ अहिलेलाई चाहिँ। अब त्यसको केही निष्कर्ष अरू केही निस्क्यो भने चाहिँ बल्ल हामीले यता अटो आउने बनाउन सकिन्छ।
सर।
विवेक सर,
हजुर।
Sir.
सुन्नु, यो सट्टा बिदा चाहिँ टिचरहरूको हकमा हो।
सट्टा बिदा टिचरहरूको हकमा हो सर।
अहिले यो सट्टा बिदा दिने त खासै चलन छैन। सट्टा बिदा त टिचरले के जाडो महिनामा बिदा हुँदाखेरि क्लास लिने अनि अरू रेगुलर बेलामा टिचर आएर रेगुलर बेलामा चाहिँ टिचर बिदामा बस्ने के हो कि के हो यो?
जस्तै के छ, इक्जामहरू भइरहेको हुन्छ कि शनिबार इक्जामहरू भएको हुन्छ अथवा कुनै पनि सार्वजनिक बिदामा चाहिँ इक्जामहरू त्यस्तो केही पऱ्यो भनेदेखि उहाँहरूले चाहिँ सट्टा बिदा त्यो जुन घर बिदा दिने सिस्टम छ हाम्रोमा चाहिँ सट्टा बिदै भन्ने राख्नु भएको छ। अनि त्यो सट्टा बिदालाई चाहिँ तपाईँको बिदामा आएर उहाँले काम गर्नुभयो भनेदेखि त्यो सिस्टमले चाहिँ अटोमेटिक अनि उहाँले कुनै समयमा त्यसलाई बिदामै युज गर्नुहुन्थ्यो, बिदाको रूपमा उपयोग गर्नुहुन्थ्यो।
सर यो सट्टा बिदा त हाम्रो कर्मचारीले पनि लिने होइन र?
होइन
कर्मचारीलाई छैन होला सर, हिउँदे र बर्खे बिदा पाउनेको हकमा मात्र होला सट्टा बिदाको।
होइन, सट्टा बिदाको त प्रावधानै छैन नियममा होइन। अब त्यस्तो केस छ भने क्याम्पसले विशेष निर्णय गरेर त्यस्तो गरेको हक हो भने अर्कै कुरो हो, नत्र सट्टा बिदाको चाहिँ।
घर बिदा दिन सकिनेछ भनेको छ, त्यही बिदालाई चाहिँ सट्टा बिदाको रूपमा युज गरेको छ कि यहाँ।
त्यसलाई चाहिँ यस्तो छ सर, जस्तो त्यसलाई भ्याकेसनको बेलामा शिक्षकलाई बोलाएर काम लाउनु पऱ्यो अथवा कर्मचारीलाई बोलाएर काम लाउनु पऱ्यो भनेदेखि निजहरूलाई त्यो त्यही दिन बराबरको घर बिदा दिने भनेर त विश्वविद्यालयकै परिपत्र छ सर, भन्नु सर।
हो
अँ त्यो त छ सर, छ। त्यो कर्मचारीलाई नि शनिबार काम गर्यो भने पनि सट्टा बिदा दिने।
त्यो दिनुपर्छ सर। हो।
छ छ छ, त्यस्तो छ।
सर त्यो अनि यो सार्वजनिक बिदा थप्दाखेरि यो थपिरहेको छैन सर। यो मैले हिजो अस्तिदेखि भनिरहेको थिएँ होइन, अनेबल प्रोसेस भनिरहेको छ।
ए सर म एकचोटि हेरिदिन्छु, त्यो कुन अफिसर हो सर, सरको नाम भनिदिनु।
मेरो डोटी क्याम्पस हो सर। मैले यो 3 दिन भइसक्यो त्यो गरिरह। सार्वजनिक बिदा भन्नेमा गएर इरर देखाइरहेको छ कि अनेबल टु प्रोसेस भन्छ।
ए ल हुन्छ सर, म हेरिदिइहाल्छु है त। सरको नम्बर भनिदिइराख्नु त, म यहाँ टिपिहालेँ, कल गर्छु।
मेरो 984843 1065
4843 4843
1065।
1065। हस्।
हेलो विवेक सर।
हजुर
हाम्रो म यहाँ आयुर्वेद टिचिङ हस्पिटलबाट।
हजुर
हाम्रो त यहाँ लगभग 70-80 जना कर्मचारी छन् होइन।
हजुर
त्यहाँ कस्तो छ भने बिदाको दिन काममा खटाउनु पर्छ, सबैजना बिदामा बस्नु पाउँदैनन् होइन।
हजुर हजुर।
त्यस्तो एक एकजनाको सट्टा बिदा इन्ट्री गर्न झन्झट हुँदैन?
सट्टा बिदा केस चाहिँ अब हाम्रो तपाईँहरूको के अरे ओभरअलमा प्र्याक्टिसमा चाहिँ हाम्रो हस्पिटलले चाहिँ पाउने केस छ, त्यो पनि हाम्रो लिएको 90 दिनभित्र लिनुपर्ने हुन्छ। तपाईँको सरले भनेअनुसार यो सट्टा बिदा लिन पाउने नपाउने चाहिँ एकचोटि तपाईँले ट्युबमा फाइनल गरेर भन्नु पऱ्यो, त्यही अनुसार मात्र मैले यता अपडेट गरिदिने के गर्ने गर्छु सर। त्यो चाहिँ त्यस्तो त्यो केसमा चाहिँ
होइन, त्यो चाहिँ धेरै झन्झट हुन्छ कि हामीले अरू केहीमा प्रब्लम हुँदैन होइन। मेन सट्टै बिदा हो। यहाँ डक्टरहरू हुन्छन् होइन, कहिलेकाहीँ बिदाको दिन आउनुपर्छ, सधैँ हेरी हेरी इन्ट्री गर्न त सकिँदैन।
यस्तो सर, फेरि तपाईँहरूकोमा चाहिँ कस्तो छ भन्ने कुरा, हाम्रो अस्पतालमा अरू ठाउँमा चाहिँ 2 दिन कहाँ 2 नाइट गऱ्यो भने चाहिँ एक दिन थप्ने, या फिर 3 नाइट गऱ्यो एक दिन थप्ने, या फिर सार्वजनिक गरेर थप्ने भन्ने केस हुन्छ। तपाईँहरूकोमा फेरि हरेक अब कलेज अनुसार फरक छ कि के छ, त्यो अनुसारको अब यहाँ बुझ्यो भने चाहिँ म त्यो अपडेट हालिदिन सक्छु, सक्न चाहिँ नसक्ने होइन, अलरेडी रेडी नै छ।
त्यो बिना त त्यहाँ एप्लाई गर्न गाह्रै छ किनकि
एकचोटि सरले यसको विषयमा चाहिँ हाम्रो अब ट्युबमै छलफल गरेर मलाई उताबाट भन्न लाउनु न, एकचोटि ट्युबबाट भन्न लाउनु भयो भने चाहिँ बल्ल मैले हालिदिन सकेँ।
हुन्छ।
योभन्दा अगाडिको सिस्टममा सट्टा बिदा आफै काउन्ट भइआएको हुन्छ सर।
हजुर हजुर।
योभन्दा अगाडिको सिस्टममा सट्टा बिदा जस्तै हामीले शनिबार आएर काम गऱ्यो भने सट्टा बिदामा आफै
हाम्रो पनि काउन्ट चाहिँ हुन्छ सर, तर तपाईँहरूको चाहिँ हाम्रोमा पनि काउन्ट हुन्छ, तर तपाईँहरूकोमा चाहिँ कस्तो खालको प्र्याक्टिस छ भन्ने कुरा चाहिँ मलाई एकचोटि यताबाट भन्न लाउनु पर्छ। हरेकको फरक फरक होला फेरि।
ए सर, यो नै सर, योभन्दा अगाडि भइसक्यो,
होइन, योभन्दा अगाडि सट्टा बिदाको युज भइरहेको छ सर।
होइन, योभन्दा अगाडि तपाईँको
युज भइरहेको थियो सर हाम्रो त्यो।
हजुर हजुर, योभन्दा अगाडिको तपाईँको छुट्टा छुट्टै कार्यालय अनुसारको सेटअप हुन्थ्यो, अहिले भनेको हाम्रो सेन्ट्रलाइज भयो। त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ भने एउटामा हालेपछि सबैमा एउटै टाइपको जानुपर्ने हुन्छ नि त। त्यो चाहिँ कस्तो केस छ तपाईँहरूले चाहिँ को कसकोमा छ त्यो सरहरूले चाहिँ यता टियुमै छलफल गरेर मलाई भन्दैन, म हाल्न सक्छु नहाल्ने होइन सर, रेडी पनि छ, त्यो बनाउनु पर्ने होइन, अलरेडी अपडेट छ, त्यो हालिदिन सकियो। अनि कसरी हाल्ने भन्ने कुरा चाहिँ एउटै हुन्छ कि फरक फरक हुन्छ भन्ने कुरा हो क्या, त्यो एकचोटि तपाईँहरूले उता भन्नै लाउनु न।
सर यो मलाई एकचोटि यो पार्ट टाइमको चाहिँ कसरी सर एकचोटि अलिक कन्फ्युज भयो पार्ट टाइम सरहरूको सिफ्ट राख्दाखेरि।
पार्ट टाइम पनि त्यो हो सर, सिफ्ट पहिला एड गर्नु पऱ्यो, summer shift winter shift part time भन्ने एड गर्नु पऱ्यो, एड गर्न लाउनु पऱ्यो।
हजुर हजुर हजुर।
एड गरेपछि हामीले यहीँ कर्मचारीमा गएर कुन चाहिँ कर्मचारीको पार्ट टाइम त्यो विवरण क्लिक गरेर कार्यालय विवरणमा आएपछि त्यो पार्ट टाइमको सिफ्ट छानिदिने हो क्या सर।
ए सर यो पहिला चाहिँ हामीले के गर्थ्यौँ भने जस्तै पार्ट टाइमहरूको 3वटा पिरियड एक्स्ट्रा छ भनेपछि 3 पिरियड चाहिँ हामीले टाइम टु टाइम उहाँले प्रत्येक पिरियडमा हाजिरी गर्नुहुन्थ्यो पहिला।
हजुर,
अनि अहिले चाहिँ के छ सर ठ्याक्कै?
अनि यहाँ टोटलमा हुन्छ 3 पेट चलाउनुहुन्छ, कतिखेर आउनुहुन्छ र कतिखेर जानुहुन्छ भन्ने कुरा त्यसमा भर पर्छ, सिफ्ट राख्नुपर्छ त्यसको लागि चाहिँ। 3 पेट बनाउनुहुन्छ भने
सिफ्ट भनेर पार्ट टाइम भनेर हामीले एउटा मात्र दिने हो सर पार्ट टाइमको?
हजुर हजुर,
एउटा मात्र पार्ट टाइम भनेर दिने हो कि हामीले जस्तै 3वटा पार्ट टाइम छ उहाँको भनेपछि के गर्ने सर?
3वटा पार्ट टाइम भनेको जहिले पनि टाइम तलमाथि हुन पाए हुनसक्छ।
जस्तै अब यो महिना महिनामा चेन्ज हुनसक्छ सर, जस्तै यो महिना 3वटा भयो अर्को महिना 2टा हुनसक्छ होइन?
हजुर,
त्यो चाहिँ हामीले महिना महिनामा गर्थ्यौँ त्यतिखेर सिफ्ट।
ए त्यस्तो केसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने ड्युटी रोस्टर दिनु पऱ्यो उहाँहरूलाई चाहिँ, ड्युटी रोस्टर इनेबल गर्नु पऱ्यो, कर्मचारी विवरणमा आएर ड्युटी रोस्टर अनुमति दिनु पऱ्यो।
हजुर।
ड्युटी रोस्टर अनुमति दिइसकेपछि के गर्नु पऱ्यो तपाईँले कर्मचारीमा चाहिँ कर्मचारी ड्युटी रोस्टरमा आउनु पऱ्यो, महिना महिनामा तपाईँले सिफ्ट दिनु पऱ्यो उहाँलाई।
ए हजुर।
त्यसको लागि चाहिँ यहाँ आउने, रोस्टरमा आउने, तपाईँको आफ्नो कार्यालय छान्नु पऱ्यो। अनि तपाईँलाई एक महिनाको यहाँ तपाईँले छानिदिने, एक जस्तै म अहिले मैले 4 दिन छान्छु, 9देखि मैले 13 छान्छु, 13 छानेर खोज्नुहोस् गरेपछि अब मैले यो छानेर यसमा पनि राखेर आइन्छ पक्नु ल, यसमा यो कर्मचारी राखेर आइन्छ पक्नु, एकै सेकेन्ड है त। मैले अहिले चाहिँ महाराज नर्सिङ कलेज हाम्रो देविका म्यामलाई जस्तै मैले को हो कर्म पार्ट टाइमको उहाँकोमा क्लिक गर्नु पऱ्यो, यसरी सेभ गर्नु पऱ्यो।
हजुर।
सेभ गरेपछि अब मैले यहाँ ड्युटी रोस्टरमा आएँ भने मैले यहाँ क्लिक गर्दाखेरि चाहिँ 9देखि 13 छान्छु, यो क्लिक गरेँ भने उहाँको नाम आउँछ यहाँ। अब 9 गते कुन ड्युटी, 10 गते कुन ड्युटी, 11 गते कुन ड्युटी, कति ड्युटी, त्यो छानेर सेभ गरिदिनु पर्छ।
ए ए ए जस्तै 9 गते हामीले टाइम पनि दिनुपर्छ सर?
अनि टाइम पऱ्यो भने टाइम चाहिँ अगाडि सेटअपबाट सेट हुन्छ, त्यो सेटअप गर्न लाउनु पऱ्यो।
हजुर।
सेटअप यहाँ हाम्रो ड्युटी रोस्टर सिफ्ट भन्ने अप्सन हुन्छ, यहाँबाट सेटअप गर्न लाउनु पऱ्यो, त्यो चाहिँ यहाँ लिस्टमा आउँछ अनि तपाईँले त्यो छानिदिने टाइम यसले म्यापिङ गर्छ। यसमा टाइम अलरेडी राखेको हुन्छ सेटअपबाट।
ए ए ए ए हजुर हस् हस्।
अनि यसको रिपोर्ट पनि फेरि छुट्टै आउँछ है सर। तपाईँको रिपोर्ट जस्तो तपाईँहरूले माथि हेर्नुहुन्छ नि टोटलको, यो रोस्टरको रिपोर्ट चाहिँ हाम्रो तल लास्टमा आउँछ।
हजुर हजुर।
लास्टमा चाहिँ एउटा यहाँ तपाईँको ड्युटी रोस्टर प्रतिवेदन, सिफ्ट ड्युटी रोस्टर प्रतिवेदन र हाम्रो यो दैनिक हाजिरी रोस्टर भन्ने चाहिँ तिनवटामा आउँछ।
विक्रम सर, यो गर्दाखेरि तपाईँलाई प्रशासनिक झमेला अलिक बढी पर्छ जस्तो लाग्छ क्या, किनभने त्यो टिचरको त रोस्टर त हप्तै बेसी चेन्ज हुन्छ, क्लासहरू टाइम चेन्ज हुन्छ।
हजुर।
तपाईँले हप्तै बेसी यो चाहिँ सफ्टवेयरमा टाइम मिलाइरहन तपाईँलाई गाह्रो हुन्छ कि। त्यो हुनाले टोटल टाइम क्यालकुलेसन गरेर पेमेन्ट गर्दाखेरि लेखाले खासै समस्या गर्दैन। एउटा टिचर छिर्छ कलेज, उसको 3वटा पिरियड छ भने छिरेको टाइमदेखि निक्लेको टाइम कति घन्टा बस्छ त्यसलाई नै हिसाब गरेर क्यालकुलेट गरेर पठाइदिए हुन्छ कि लेखामा। तपाईँहरूलाई यो प्रशासनिक काम बढ्छ मात्रै त्यो गर्दाखेरि।
त्यो पनि हो सर, हो नि त। त्यो चाहिँ गर्न मिल्यो होइन सर?
त्यो गर्नु मिल्यो सर, त्यही गर्ने हो सर।
हजुर, त्यो
त्यो अरू क्याम्पस कार्यालयमा नि त्यही भइरहेछ।
ए हस् सर, त्यसो भए त त्यही गर्नु पर्ला।
त्यो पार्ट टाइमको सिफ्ट बनाइदिएर तपाईँले कर्मचारी विवरणमा आएर सेभ गरिदिनु भयो भने भइहाल्छ। ल यति हो अहिले चाहिँ हाम्रो ओभरअल सिस्टममा चाहिँ। अब केही पऱ्यो भने सम्पर्क गर्दै गर्नु होला। हाम्रो अब अहिले चाहिँ एक्सट्रिम तपाईँहरूको फोन उठेन भन्ने केस पनि आइरह होला सायद उठ्न चाहिँ, त्यो तपाईँहरूको यत्रो कलेजहरूमा हाल्दा सबैजनाको फोन बिजी भएर पनि त्यस्तो भएको छ। अब बिस्तारै अब आजले धेरै हेल्प गर्यो होला तपाईँहरूलाई।
अलिक कम हुन्छ, अब फोन गर्दै गर्दा हुन्छ। सम्पर्क नम्बर हाम्रो यहीँ क्लिक गर्नुभयो भने पनि सम्पर्क नम्बर तपाईँले देखिहाल्नुहुन्छ। यहाँनिर तपाईँको अब हाम्रो सबैको नम्बर छ, यहाँबाट तपाईँले सम्पर्क गर्दै गर्नु या फेरि केही भयो भने वाट्सएपमा छोड्दै गर्दा नै हुन्छ सर।
यो घन्टीवाला पनि नउठ्दा चाहिँ अलिकति दुःख लाग्दो रहेछ सर, धेरैचोटि मैले पनि ट्राई गरेँ होइन।
हजुर सर, यो के हो भने तपाईँको सबै घन्टा 3 घन्टा व्यस्त भइरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ सबैजना व्यस्त भएर चाहिँ अलि अब यो ट्युब बाहेक अरू काम अरू केटाहरू चाहिँ अरू काममा नै बिजी भएका छन्, त्यसले गर्दा चाहिँ अलिकति समयको ऊ नमिलेर हो सर। अब तपाईँको आजले धेरै काम गर्यो होला तपाईँलाई, आजबाट अलिक कम हुन्छ।
ल धन्यवाद sir म्यामहरूलाई सहभागिताको लागि।
Hello sir,
केही समस्या पऱ्यो भने फोन गर्नु होला, केन्द्रमा पनि सम्पर्क गर्दा हुन्छ।
hello.
ल छुट्यौँ है त।
ल ल सबैजना यसो हेर्दै गर्नु होला है त।
Thank you sir, thank you very much.
हस् सर।